चोटहरू मुटुमै लुकाई मुस्कुराई बाँचिरहूला। हुन्छ नि, अरू सङ्गठन एमाले माओवादी उनीहरूको आफ्नो चाहिँ यो सांस्कृतिक सङ्गठन हुन्छ, तर काङ्ग्रेसमा त्यस्तो थिएन। त्यो खोल्ने पहिलो व्यक्ति मै हो। त्यो गिरिजाबाबु महामन्त्री हुँदाखेरि
नेपाली कांग्रेसभित्र सांस्कृतिक फाँट खोल्ने
फाँट खोल्ने पहिलो व्यक्ति मै हो।
तपाईँको गिरिजाबाबुसँग निकटता थियो?
त्यति बेला 45मा उहाँ महामन्त्री हुँदाखेरि नजिकमा जाने, उहाँहरूको कार्यक्रममा जाने धेरै गर्थेँ त्यति बेला।
ए,
जस्तै अब काङ्ग्रेसको भोट पनि काटिएको छ, एमाले पनि काटिएको छ, तर माओवादीको चाहिँ पहिलाभन्दा अलिकति बढेको अवस्था छ होइन।
कसरी त्यो भयो होला?
त्यो भने उहाँहरूको गठबन्धन छ त्यहाँ।
कीर्तिपुर क्षेत्रमा सार्वजनिक जग्गा व्यक्ति र संस्थागत रूपमा अतिक्रमण हुने क्रम बढेको छ, यसलाई रोक्नु अब नयाँ मेयरको लागि चुनौती हो भन्छन्।
हो यो जग्गाहरू मिचिनु हुँदैन भन्ने पक्षमा भयो, त्यसो म त कार्यान्वयन गर्छु। मिचिने उसमा म विरोधमै।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी हालै सम्पन्न स्थानीय तहको रिक्त उपनिर्वाचनको नतिजापछिको समीक्षात्मक संवाद आज हामी गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग काठमाडौँ महानगरपालिकासँग जोडिएको कीर्तिपुर नगरपालिकाका नवनिर्वाचित मेयर कृष्णमान डङ्गोल आज हामीसँग हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट मेयरमा निर्वाचित हुनुभएका उहाँले नेकपा एमाले माओवादी लगायत 19 जना प्रतिस्पर्धीलाई पछाडि पारेर उहाँ मेयरमा निर्वाचित हुनुभएको छ। उहाँले अघिल्लो निर्वाचनको भन्दा काङ्ग्रेसले कम मत प्राप्त गरेर पनि उहाँ निर्वाचित हुनुभएको छ। उहाँले त्यस्तो के एजेन्डा ल्याउनुभयो जसलाई कीर्तिपुरका मतदाताले अनुमोदन गरे, निर्वाचन मार्फत उहाँलाई विजयी बनाए। अब उहाँ विजयी त हुनुभएको छ, रिक्त रहेको मेयरको पदमा उहाँ पुग्नु भएको छ। अब उहाँले मेयरमा गइसकेपछि अब सुधारको कामहरू कहाँबाट सुरु गर्नुहुनेछ, त्यहाँका नगरवासीको गुनासोहरूलाई उहाँले कसरी सम्बोधन गर्नुहुनेछ, उहाँको अहिले प्रारम्भिक योजना के छ, हामी उहाँलाई बधाई आदान प्रदान गर्दै उहाँको प्रारम्भिक योजनालाई जनतामाझ साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई मेयरमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद।
यो जितको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
यो जितको श्रेय चाहिँ म यो कीर्तिपुर नगरवासी आम मतदाताहरूलाई नै दिन चाहन्छु र म पुनः उहाँलाई के भन्न चाहन्छु भने यो कीर्तिपुर नगरवासीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म चाहिँ अभिवादन टक्राउन चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँले आफ्नो अमूल्य मत दिएर यस्तो चाहिँ कीर्तिपुर नगरपालिका जस्तो गरिमामय स्थल नगर प्रमुखमा मलाई विजय गराएर त्यो ठाउँ पुर्याउनु भयो। उहाँले चाहिँ एउटा आशा भरोसा गरेर मलाई त्यहाँ पुर्याउनु भएको छ। मैले उहाँहरूसँग कीर्तिपुर नगरलाई म केही गरेर देखाउँछु भन्ने उहाँहरूसँग मैले प्रतिबद्धता पनि जाहेर गरेको थिएँ। उहाँलाई त्यो विश्वास गरेर त्यो ठाउँ पुर्याउनु भयो र उहाँहरूको विश्वासलाई, उहाँहरूको भरोसालाई म कदापि तोड्ने छैन र पुनः यहाँलाई सम्पूर्ण कीर्तिपुर नगरवासी मतदाताहरूलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर,
बुद्धिजीवी, पत्रकारहरू होइन, युवा युवतीहरू हुन्छन् नि, जसले मतदान गरेका छन्, मतदान गर्ने अधिकार नभएका युवा युवतीहरू छन् त, उहाँहरूको पनि भरोसा भविष्य उहाँले पनि बोकेका छन्।
हो,
एउटा चाहिँ अहिले के गर्छ, हामीलाई कस्तो खालको मेयर चाहिन्छ भनेर युवाहरूको र त्यही मिडल एज र ज्येष्ठ नागरिकको छुट्टा छुट्टै उनीहरूको चाहिँ हुन्छ नि, हामीलाई यस्तो खालको भइदिए हुन्छ भन्ने खालको, त्यस्तै खाले यो फ्युजन सम्मिश्रण गरेर म काम गर्नेछु भन्ने मैले चाहिँ आफ्नोलाई यो योजना बनाएर अघि बढेको छु।
हजुर। तपाईँको एक त उम्मेदवारी नै छनौटमै ढिला भयो, प्रचार प्रसारमा पुग्न पनि समय भएको थिएन, हरेक मतदाताको घर दैलो पनि पुग्नु भएको थिएन, तैपनि तपाईँप्रति आस्था र भरोसा चाहिँ गरे होइन मतदाताले।
हजुर हजुर, एकदम नि। मैले यो जनप्रतिनिधि नहुँदाखेरि नै मैले जनताहरू माझमा गएर मैले चाहिँ उहाँहरूसँग गर्ने संवाद, उहाँहरूलाई गर्ने मैले प्रदान गरेको सेवाहरू, मैले शिक्षा क्षेत्रमा बसेर धेरै सेवा गरेँ, स्वास्थ्य क्षेत्रमा बसेर सेवा गरेँ। उहाँहरूकोले चाहिँ यो एउटा विश्वास अहिले एकदम उहाँले कृष्णले कीर्तिपुरमा बसेर एकदम दुःख गरेका छन्, आफ्नो चाहिँ ठाउँ बनाउनलाई धेरै मेहनत प्रयास पनि गरिरहेका छन् र त्यो ठाउँ पुगेपछि अझ उसले धेरै राम्रो काम गर्छ, अझ आफ्नै हातमा त्यो काम गर्ने होइन, त्यो भइसकेपछि गर्छ भन्ने एउटा विश्वास दिलाएर, हुन त हाम्रो चाहिँ टिकट दिने ढिला हुँदा पनि एउटा सक्षम एउटा इमान्दार व्यक्ति आएको छ भन्ने उहाँले चाहिँ खुसी व्यक्त गरेर मतदान गर्नुभएको छ।
कम अवधिमा पनि होइन, किनभने सबैको घर दैलो त गर्नै भ्याइएन नि होइन।
कम अवधिमा पनि भ्याइएन। फेरि म त्योभन्दा अगाडि नै घर दैलो भन्दा पनि हरेक वडामा गएर सबैको मनमा भिजिसकेका व्यक्ति भएर पनि मलाई थोरै समय पनि मनमा बस्नु मलाई सजिलो भयो।
हजुर, अब यहाँले जितको श्रेय चाहिँ आम मतदातालाई, शुभेच्छुकहरूलाई दिनुभयो होइन।
हजुर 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 हजुर
तपाईँको त्यो निर्वाचन अगाडिको आमसभा पनि हामीले सुनेको थियौँ, हेरेका थियौँ।
हजुर हजुर
त्यहाँ नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि जानुभएको थियो होइन।
हजुर
उहाँहरूले पनि तपाईँको बारेमा भनेको देखियो, म एउटा कलेजको सोभियो सभापति हुँदा कृष्णमानजी अर्को कलेजको सोभियो सभापति हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
म 4 पटक संसदीय निर्वाचन मार्फत विजयी भएर सांसद भइसकेँ, उहाँ कृष्णमानजी भर्खर नगरपालिकाको मेयरमा हुनुहुन्छ, त्यसकारण भनेर उहाँले भाषण गर्नुभएको थियो कि
हो हजुर हजुर हजुर
त्यो जितको श्रेयमा चाहिँ गगन थापाको यो आइटीसँग जोडिएको तपाईँको घोषणापत्रलाई आधार माने होला सायद होइन।
हजुर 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 हजुर
किर्तिपुरको डाँडामा बसेर मासिक 4 लाख आम्दानी हुने गरी युवाहरूले अवसर पाउन सक्छन् है, कृष्णमानजी जस्तोलाई जिताउनु भन्नेको जुन अभिव्यक्ति थियो उहाँको महामन्त्रीको, त्यसलाई ट्रोल बनाएको पनि देख्यो नि।
हजुर। अब एकदम
त्यसबाट तपाईँलाई जितमा कति सहज भयो अथवा कति भरोसा, आधार कति मिल्यो?
होइन, त्यो आमसम्म भन्ने कुरामा अब सुरुदेखि पुरा चाहिँ नसुनेको भएर त्यहाँ अब त्यसलाई अलिकति तोडमोड गरेर बिचबाट भनौँ न कपी पेस्ट के गरेर चाहिँ त्यो अलिकति बङ्ग्यारो भनेको अवस्था छ। तर त्यसमा चाहिँ घोषणापत्रमा अहिले आइटीको जमाना हो होइन, आइटीको जमाना। अब त्यो उहाँले भन्नुभएको एउटा सानो बेलादेखि हुन त अहिले तपाईँले देख्नु भएको अहिले भर्खर जन्मेको बच्चाले त्यो चाहिँ मोबाइल अगाडि नराखिकन नचलाइकन छ नि त्यो खाँदै खानै मान्दैन होइन। त्यही कारणले त्यो भने त्यसलाई अब त्यो आइटीलाई विकृतिमा लानुभन्दा त्यो सही ठाउँमा चाहिँ सदुपयोग गरेर आय आर्जन गर्ने धेरै अब यो छ नि धेरै एक्जाम्पलहरू छन् होइन।
आय आर्जन क्षेत्रमा
जस्तै 4 लाख 5 लाख होइन, दसौँ लाख लाखौँ होइन करोडौँ कमाउनुहुन्छ। जस्तै मैले देखाएको छु नि, यो हामीले युट्युबमै खोलेको भने भर्खर 12-13 वर्षको बच्चाहरूले संसारलाई चाहिँ पढाउने एउटा मैले नाम बिर्सेँ, नेपाली केटो हो त्यो, झन्डै 12-13 वर्ष ठ्याक्कै मैले हेरेको थिएँ, नाम बिर्सेँ होइन।
हो,
उसले इन्टरनेसनल कलेजहरूले उसले चाहिँ लेक्चर दिन्छ उसले होइन, त्यसबाट 3-4 लाख करोड उसले आय आर्जन गरिरहेछ भने
फेसबुक र टिकटकलाई पनि मोनिटाइज गरेर कमाएकाहरू पनि धेरै छन् नि अहिलेका टिनेजरहरू।
धेरै छन्। अब हेरिरहेका छन् यो फेसबुकमा टिकटक बनाएर पनि कति कमाएका छन्, त्यो कमाएर त्यहाँ आय आर्जन कति डोनेसन सोसियल वर्क गरेका ज्वलन्त उदाहरण, युवा युवतीहरू ज्वलन्त उदाहरण छन्। त्यस कारण अबका जेनेरेसनलाई सानोदेखि सानो क्लासदेखि त्यो आइटीको नलेज दिँदै गयो भने भविष्यमा गएर 6-7 वर्षपछि किर्तिपुर डाँडा मात्रै होइन, उसले चाहिँ इन्टरनेसनलै गएर कमाउन सक्छ। किर्तिपुर डाँडा अब किर्तिपुरका नागरिकहरूलाई, किर्तिपुरका विद्यार्थीहरूलाई, बालबच्चाहरूलाई अलि सिकाउँदै गएपछि त्यति बेलासम्म दक्ष भएर उसले आफ्नो ज्ञान आर्जन गरेर उसले चाहिँ 3-4 लाख विदेश जान नपर्ने गरी यहीँ बसेर पनि कमाउन सकिन्छ। किर्तिपुर बसेर, महानगर बसेर, भक्तपुर बसेर, ललितपुर बसेर, जहाँ बसेर पनि कमाउन सकिन्छ भन्ने त्यो हिसाबले भनेको। तर किर्तिपुर डाँडामा त्यो निर्वाचन भएको भएर त्यहाँ लक्षित किर्तिपुरको चाहिँ युवा युवती नविदेश हुँ घुम्नको लागि जाने, ज्ञान आर्जन ज्ञान आय आर्जन गर्नको लागि ठिक हो, तर त्यहाँ बसेर ज्ञान आफ्नो सिप आइटीमा दक्ष बनेर कमाउन सकिन्छ भनेर एउटा स्कोप देखाउनु भएको भने।
आफ्नै ठाउँमा बसेर। हजुर, त्यो चाहिँ तपाईँको चाहिँ कुन आधारमा रहेर चाहिँ उहाँको त्यो सम्बोधन आएको थियो? तपाईँको जस्तो चुनावी घोषणापत्र थियो कि अथवा तपाईँले चाहिँ इसिडीदेखि या सानो कक्षादेखि नै आइटीलाई म प्रवेश गराउँछु भन्नुभयो जस्तो लागेको थियो, त्यो कुन प्रसङ्गमा त्यो आएको थियो?
ए अँ अँ हो हो एकदम यो मैले घोषणापत्रमा राखेको थिएँ। अब शिक्षा स्वास्थ्य रोजगार मैले भने एउटा मेरो चाहिँ थियो नि त्यही मुख्य मेरो एजेन्डा, त्यही आधारमा बसेर चाहिँ बुँदागत रूपमा चाहिँ यो के भन्छ घोषणापत्र तयार भएको हो।
मुख्य प्राथमिकता।
र सानो बेलादेखि हुन त पहिला पनि छ नि, एक कक्षादेखि नै कम्प्युटर क्लास भने छ नि, अहिले पनि छ नि होइन। अझ त्यो भन्दाखेरि इसीदेखि त्यो चाहिँ गर्दै त्यो बेसिक नलेज दिँदै गयो भने उसले 6, 7, 8 कक्षासम्म पढ्दाखेरि मैले पर्फेक्ट भयो भने त सानो बेलादेखि नै उसले आय आर्जन गर्न सकिन्छ भन्ने एउटा स्कोप देखाएको मात्रै हो।
हजुर, भनेपछि तपाईँको घोषणापत्रमा नै आइटीलाई अलिक विस्तार गर्ने, एजुकेसनसँग जोड्ने प्राथमिकता छ।
हो
अब अहिले त शिक्षालयहरू चाहिँ नगरपालिका मातहतै छ, स्थानीय सरकार मातहतै छ।
हजुर हजुर।
अब तपाईँको प्राथमिकता चाहिँ हर कक्षाहरूमा चाहिँ अथवा चाहिँ कक्षागत रूपमा चाहिँ आइटीको विषयलाई प्राथमिकता दिने गरी कार्ययोजना अगाडि बढाउनुहुन्छ?
त्यो सायद म अभियान थाल्छु, अब सुरुवातमा म अभियान थाल्छु। हरेक चाहिँ अब सामुदायिक स्कुलहरूमा त्यो अनुगमन हुन्छ होइन, त्यो त्यहाँका भनौँ न स्कुलका शिक्षाविदहरू राखेर त्यो विषयमा व्यापक छलफल गरेर कुराकानी भइरहेको छ होइन। अब हाम्रो तपाईँले भन्नुभयो गगनजीको कुरा, गगनजीसँग मेरो चाहिँ संवाद भइरहेछ। जुन मेरो घोषणापत्र भएकोमा भएको जुन यो योजना छ नि, त्यसलाई गगन थापाजीले सहयोग गर्ने भनेर उहाँले वचन दिनुभएको छ।
ए
अनि त्यो हिसाबले सायद हामी 2-4 वर्षमा त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, निश्चय नै कुनै पनि उम्मेदवारले एउटा चाहिँ मतदातालाई आकर्षित गर्नलाई घोषणापत्र ल्याएकै हुन्छ, तर प्रायःसो हाम्रो नेपालको सन्दर्भमा चाहिँ दलहरूले उम्मेदवारहरूले घोषणापत्र बिर्सेको हुन्छ। पद्म केसी, अमेरिका बेलायत जस्ता विकसित मुलुकहरूमा चाहिँ अब उनीहरूले चुनावमा जे प्रतिबद्धतासहित घोषणापत्र ल्याएको हुन्छ उसलाई चाहिँ आफू सरकारमा गएपछि ठ्याक्कै कार्यान्वयन तहमा ल्याउँछ।
हजुर हजुर
नेपालमा अलिकति त्यो बिर्सेको जस्तो देखिन्छ। यहाँले पनि जुन अहिले चर्चामा छ आइटीको प्रवेश र विश्व नै अहिले आइटीमा लागिरहेछ, यहाँले घोषणापत्रमा ल्याएको राम्रै कुरा छ, त्यसलाई चाहिँ कार्यान्वयनमा लानुभयो भने तपाईँलाई अझ प्लस पोइन्ट होला आगामी राजनीतिमा।
हजुर हजुर एकदम सही सही कुरा। म कानुन पक्षमै लाग्ने म प्रयास गर्छु होइन, लाग्छु पनि। मैले अहिले आजै एउटा चाहिँ मैले नगरपालिकामा प्रमाणपत्र लिइसकेपछि त्यहाँका हाम्रो भनौँ न कार्यकारीजीसँग अब मैले पहिलो पदबाट चाहिँ बहाल गरिरहँदाखेरि एउटा के निर्णय गर्दा मैले स्वास्थ्यबाट सुरु गर्न लाग्छु। एउटा मैले यहीँ भनेको थिएँ, मैले यो अस्तिको चाहिँ इन्टरभ्यूमा भनेको थिएँ मैले, स्वास्थ्यबाट सुरु गर्नु, स्वास्थ्य विष्णुदेवी अस्पतालको नाम ल्याएको थिएँ मैले।
चुनाव अगाडि हजुर
त्यहाँ 24 घन्टा इमर्जेन्सी सेवा प्रदान 6 महिनाभित्र भनेको छ, 24 घन्टा इमर्जेन्सी सेवा प्रदान एकदम सक्षम तरिकाले।
कार्यभार सम्हालेको 6 महिनाभित्र विष्णुदेवी अस्पताललाई 24 घन्टा चल्ने गरी
त्यो इमर्जेन्सी त्यहाँ पनि सुविधा सम्पन्न गर्ने भने जस्तै सुविधा सम्पन्न त्यहाँ चाहिने जस्तै इक्विपमेन्टहरू हुन्छ नि, video x-ray, pathology, well pathology राखेर गर्ने भयो। यो अभियान मैले पहिलो चाहिँ त्यहाँ पदबहाली गर्ने निर्णय त्यहाँबाट सुरु हुनेछ। त्यहाँबाट सुरु गर्दै मैले हुन्छ भने 6 महिना पर नजाने गरी हुन्छ भने त्योभन्दा अगाडि 3-4 महिनाभित्रै म प्रयास गर्छु पूर्णता दिने, नभए 6 महिनाभन्दा पछि जाँदैन। त्यो चाहिँ सुरु मैले अभियान थालिसकेको छु।
हजुर विष्णुदेवी अस्पताललाई 24 घन्टा जाने गरी आकस्मिक कक्षसहितको होइन 6 महिनाभित्र त्यसलाई लैजान्छु भन्नुभयो होइन।
लैजान्छ।
तपाईँलाई त सजिलो पनि छ नि, तपाईँ पनि काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुनुहुन्छ, नेविसङ्घकै अध्यक्ष हुँदै आएको युवा नेता, आश गरेको नेता।
हजुर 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 हो हो
तपाईँले स्वास्थ्य मन्त्रीसँग समन्वय गर्नुभयो भने त त्यसलाई त अझ शय्या पनि विस्तार गरेर अझ राम्रो गर्न सकिन्छ नि।
हजुर सकिन्छ, एकदम सकिन्छ। अभियान त त्यो सुरुवात हो। मैले सुरुवात त्यो भइसक्यो, मैले 15 बेडको हस्पिटल पनि बनाउने भन्ने मेरो चाहिँ अभियान छ। त्यो सायद त्यो अलि समय लाग्न सक्छ त्यो, तर यो इमर्जेन्सी सेवा त म 6 महिनाभित्र सञ्चालन गर्न सक्छु। त्यो अहिले भइरहेको भवन छ, त्यो भवनलाई अलिकति मोडिफाई गरेर त्यहाँ नभएका सामग्री इक्विपमेन्ट्सहरू राखेर प्याथोलोजी गर्नलाई धेरै बजेट पनि लाग्दैन। त्यो चाहिँ सायद हुन्छ, म पूर्ण विश्वास मलाई।
हजुर हजुर, स्वास्थ्यमा चाहिँ यहाँको स्वास्थ्य र शिक्षा चाहिँ मूल प्राथमिकता रहेछ।
शिक्षा मूल प्राथमिकता। अनि विकास निर्माण भन्नु त अब निर्णय भइ नै रहन्छ, त्यो अटोमेटिक त्यो बजेट आउने त्यो मैले जोड्दिनँ होइन। तर नपुगेको इन्फ्रास्ट्रक्चर भौतिक निर्माण पनि नपुगेको बजेट मैले प्रदेशबाट सङ्घीय सरकारबाट ल्याउने त्यो चाहिँ निर्धार गर्छु। त्यो
हस्, यहाँलाई उम्मेदवार हुँदाखेरि चाहिँ नि 20जना उम्मेदवारको बिचमा कृष्णमान डङ्गोललाई त्यहाँ हेर्दाखेरि चाहिँ बाहिरबाट अरूले पनि जो मतदाता शुभेच्छुक हुन्छ उम्मेदवारमध्ये चाहिँ तुलना गर्दा चाहिँ कृष्णमानलाई अलिक शालीन व्यक्तित्वको रूपमा पनि देखेका थिए। त्यो शालीनताको व्याख्या गरिरहँदा चाहिँ कतिपयले अलिक बढी सोझो जस्तो देखिनुहुन्छ, कीर्तिपुर जस्तोमा उहाँलाई चलाउनलाई अलिक गाह्रो हुन्छ कि भनेर पनि आशंका पनि गरे नि।
ए होइन, अब सोझो भन्दा पनि मैले अघि भने सोझो होइन, म इमान्दारी भन्छु, इमान्दारी भन्छ।
इमान्दार
अब त्यो ठाउँमा पुग्नलाई त इमान्दार मान्छेले गलत काम गर्दैन। यो कीर्तिपुरका नगरवासी जनताहरूको चाहिँ विश्वास हो, इमान्दार छ, उसले गलत गर्दैन, त्यसमा काम हुन्छ, हामीले सोचेको काम हुन्छ भन्ने खालको त्यो विश्वास छ। तर चुनावी मैदानमा जाँदाखेरि मैले कसैको भर्सम म कसैको चित्त नदुखाउन नचाहने व्यक्ति भयो कि, कसैलाई अपशब्द बोल्ने, कसैलाई घोषपेच गर्ने नगर्ने होइन, त्यो व्यक्ति भएर चाहिँ सोझो भन्छ नि होइन। कोही त अलि टाइम त्यस्तो पऱ्यो भने त अलि डोमिनेट गर्ने खालको त्यस्तो हुन्छ नि, एकदम अहमपना, ममा त्यो अहमपना छैन।
हो, एउटा पार्टीको उम्मेदवारले अर्को पार्टीको उम्मेदवारको छाला काट्ने गरी चाहिँ खोइरो खन्छन् के।
खोज्छु कहाँ। तर म चाहिँ चुनाव मैदानमा चाहिँ भोट माग्ने क्रममा हाम्रो जम्का भेट हुन्छ, कहिले माओवादीका साथीहरूसँग हुन्छ, कहिले एमाले साथी जम्का भेट हुन्छ। तर भेट्दाखेरि उहाँहरूसँग मैले झ्याप्पै गल अँगालो हालेर ल है विजय साटासाट है भन्ने त्यो एउटा सौहार्द पनि त्यो। तर कीर्तिपुर नगरमा तपाईँले देख्नु एउटा सानो पनि झिसमे चिसिक्क केही भएको तपाईँले सुन्न पाएको छैन, किन हामी एकदम स्वस्थ प्रतिस्पर्धामा हामी मैदानमा उत्रेका छौँ र एकदम स्वस्थ, एकदम एकदम स्वस्थ, मलाई एकदम विश्वास मलाई।
यसपल्ट कति स्वस्थ भयो प्रतिस्पर्धा? तपाईँ निर्वाचित भइसकेपछि तपाईँका प्रतिस्पर्धी खास गरी एमाले माओवादीले कस्तो कस्तो प्रतिक्रिया दिए?
हुन त मैले निकटतम प्रतिस्पर्धी मैले यो इन्टरभ्यूमा भनेको थिएँ पहिला एमाले हुन्छ भनेको थिएँ, तर माओवादीसँग अहिले होइन हाम्रो झन् 778 कि 79 मतको फरकमा मैले विजय हासिल गरेँ।
अलि मिलेन।
तर मैले यो आउने भन्दा अगाडि नै मैले उहाँ सबैसँग फोन वार्ता गरेर आएको छु होइन। जस्तै हाम्रो माओवादीका चाहिँ उम्मेदवार डाक्टर शिवशरण महर्जनसँग ल है अब तपाईँको सल्लाह लिएर म अघि बढ्छु भनेर, अनि हाम्रो सुरेन्द्र मानन्दजीसँग पनि मैले फोनमा संवाद गरेँ, टेलिफोन संवाद भयो।
प्राध्यापक डाक्टर शिवशरण महर्जन, टेलिफोन संवाद भयो।
अनि
तपाईँको निर्वाचन भइसकेपछि तपाईँलाई त्यहीँ बधाई दिने या चाहिँ प्रमाणपत्र ग्रहण गर्दाखेरि बधाई दिने, औपचारिक रूपमा भेटेरै गला मिलाउने त्यस्तो परम्परा त्यहाँ सुरुवात भयो कि भएन?
अब कार्यकर्ताहरू शुभचिन्तकहरूले त्यो चाहिँ भएको छ होइन।
होइन, प्रतिस्पर्धी उम्मेदवार
ए प्रतिस्पर्धी अहिले प्रत्यक्ष भेट भएको छैन, मैले फोनबाट उहाँले अब शुभेच्छा प्रदान गर्नुभएको, मैले फोन गरेँ।
तपाईँले नै फोन गर्नुभयो, उहाँहरूले फोन गरेर निर्वाचित भएकोमा बधाई दिनु भएन?
अनि उहाँका पार्टीका साथीहरूले गर्नुभयो, अब जो उम्मेदवारले उहाँले चाहिँ गर्नु भएन, मैले चाहिँ गरेँ, मैले गरेँ उहाँहरूसँग
जो उम्मेदवार थिए अलिकति प्रजातान्त्रिक अलिक स्वच्छ प्रतिस्पर्धा जस्तो भएन कि जस्तो छ उस भए, नत्र त स्वच्छ प्रतिस्पर्धा मनैदेखिको भएको भए त उहाँहरूले भेटेर बधाई दिने अथवा चाहिँ फोन गरेर बधाई दिने हुन्थ्यो नि, तर तपाईँले सदा सहायता देखाउनु भयो, आफै फोन गर्नुभयो।
होइन। उहाँ यसो नि होइन, त्यो भनेको उहाँहरूको नभ्याएर त्यस्तो छैन। हामी त्यो योभन्दा अगाडि पनि हामी मित्रवत चुनाव लड्नुभन्दा अगाडि हामी एकदम सौहार्द मित्रवत तरिकाले हामी चाहिँ चिया पसलमा हामी सबै मिलेर यो नगरलाई बनाउनुपर्छ है भन्ने खालको संवाद भइरहेको हुन्छ त्योभन्दा अगाडि। त्यस कारण त्यो त्यस्तो होइन, त्यस्तो ठानिँदैन।
हजुर, तर देखियो नि त भौतिक रूपमा उपस्थिति पनि देखिएन, तर फोन पनि नआएपछि तपाईँले आफैले गरेर चाहिँ साथ सहयोग।
हुन त हिजो राति राति बल्ल डिक्लेयर भएको होइन, म पनि त हिजो राति 1:30-2 बजी सुत्या हो।
हजुर,
उठ्ने बित्तिकै अब घरमा भिडभाड भयो, अनि मैले अगाडि नै मैले उहाँले गर्नुभयो, मैले पनि फोन गर्छु भने मैले गरेँ।
ठिकै छ, त्यो एउटा कर्सीको लागि मात्रै भयो।
खास त्यो होइन, त्यस्तो छैन। हजुर हजुर
कतिपय चाहिँ उम्मेदवार चाहिँ त्यही ठाउँमै स्पटमै आएर पनि बधाई दिएको हामीले देखेका थियौँ।
दिन्छन्,
सङ्घीय संसदमा प्रतिस्पर्धा गरेकाहरू पराजितले विजयीहरूलाई त्यो गरेर देख्यौँ, त्यो त्यहाँ के भनेर मैले जान्ने प्रयास मात्रै गरेँ।
त्यस्तो छैन।
अलिकति प्राप्त मतलाई समीक्षा गरौँ है अलिकति।
हजुर
जस्तो तपाईँले अहिले मत पाउनुभयो 5500, 5534 मत होइन,
होइन, 5331 होला सायद, 31 होला।
5331, तर 3400 त्यहाँ देखिरहेको थियो त्यहाँ थियो अरे।
त्यहाँ मलाई पनि त्यो कन्फ्युज भयो, त्यो सायद त्यो हुनसक्छ।
अब माओवादी निकटतम भएको छ 4500 चान्चुन छ, नेकपा एमाले 4300 छ।
ठिक छ हजुर।
यो प्राप्त मतलाई कसरी हेर्नुहुन्छ? जस्तो खसेको कुल मतमा हेर्दाखेरि पनि 31,112 मतमध्ये मेयरको लागि मात्रै चाहिँ 21,298 मत खसेको रहेछ, 531 मत बदर भएको छ होइन।
हजुर
अब तपाईँले 5000 प्लस पाउनु भएको छ, निकटतमले 4500 प्लस छ, अर्को नेकपा एमाले थर्ड भएको छ, त्यहाँ 4300 प्लस छ।
हजुर।
प्राप्त मतलाई कसरी बुझ्नुहुन्छ?
प्राप्त मतलाई मैले सकारात्मक हिसाबले मैले हेरेको छु होइन। हुन त अब तपाईँले भन्नुहोला पहिला
यो दलगत प्राप्त या उम्मेदवारले प्राप्त मतलाई,
के भन्नुभयो?
दलगत रूपमा पाएको जुन मत छ नि त्यो चाहिँ अलिकति हामीले हेर्दाखेरि चाहिँ तपाईँले सकारात्मक भन्नुभयो होइन, पाएको मतलाई त अब खसिसकेको हेर्नुभयो, मत पनि कम खसेको छ, उम्मेदवारहरूले चाहिँ मत पनि प्राप्त कम गरेका छ कि अघिल्लो निर्वाचनभन्दा,
ए मत कम खसेको। ए यस्तो छ, अघिल्लो निर्वाचन र यो निर्वाचन अलिकति फरक हो। एक त नम्बर 1 मत कम खसेको छ पहिलाभन्दा, अनि फेरि यो पालि चाहिँ यो स्वतन्त्र उम्मेदवार धेरै भयो कि, जस्तै अब काङ्ग्रेसको भोट पनि काटिएको छ, एमाले पनि काटिएको छ, तर माओवादीको चाहिँ पहिलाभन्दा अलिकति बढेको अवस्था छ होइन।
कसरी त्यो भयो होला
त्यो भने उहाँहरूको गठबन्धन छ त्यहाँ।
माओवादीको?
र नेपाली कांग्रेस भन्नुभयो पहिला हामी जसपासँग हाम्रो गठबन्धन, त्यही हिसाबले हामीले उपमेयर पनि एउटा दिएका थियौँ हामीले उपमेयर। यसपालि उहाँहरूले हामीलाई नसकेन, माओवादीलाई सघाउनु, हामी एक्लै चुनाव लड्यौँ।
ए
त्यस बापत पनि हाम्रा चाहिँ छ एउटा चाहिँ 5 नम्बर वडाबाट कबिर महर्जन भन्ने नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। अर्को चाहिँ 5 हो कि 4 हो दिनेश अधिकारी, उहाँ पनि नेपाली काङ्ग्रेसकै क्रियाशील हो।
5 नम्बरमै हो,
उहाँहरूको एकजनाले कति 1500 कति प्राप्त गर्नुभयो, अर्कोले हजार प्लस प्राप्त गर्नुभयो, त्यो पनि सायद कङ्ग्रेसकै भोट होला।
1095 जति।
त्यहाँबाट अलिकति भोट चाहिँ कम भएको अवस्था हो हाम्रो होइन। तर हाम्रो एक्लै लडेको अनि
एक्लै लड्यो, त्यसमाथि फेरि काङ्ग्रेसकै क्रियाशील सदस्यहरू नै स्वतन्त्र उठिदिए,
काङ्ग्रेस स्वतन्त्र उठेको, त्यो कारणले अलिकति कम भएको हुनसक्छ।
3000 भन्दा बढी कम भयो नि अघिल्लो।
अनि अर्को माओवादीका चाहिँ भनौँ भने माओवादीका चाहिँ जसपा र अन्य स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी र अनि उसलाई हाम्रो पहिला हामी जुन गठबन्धन भएका थियौँ नि, जसपा भन्छौँ हामी होइन, जहाँबाट हामी उम्मेद जिताएका छौँ, उहाँहरूको पार्टी र अनि राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले पनि माओवादीलाई समर्थन गरेको अवस्था र अन्य नै गर्दाखेरि उहाँहरूको अलिक पहिलाभन्दा अलिकति बढेको अवस्था हो।
एकीकृत समाजवादी पार्टी माधव नेपालको पनि। ए भनेपछि
र पनि हामी चाहिँ एक्लै मैदान उत्रिँदा हाम्रो चाहिँ जित हासिल गर्नु त्यो नै हामीलाई सन्तुष्टजनक छ।
हजुर, 79को निर्वाचनमा तत्कालीन निर्वाचित मेयर राजकुमार नकर्मीले पाएको भन्दा चाहिँ 3000 भन्दा बढी कम मत आएर पनि अहिले तपाईँहरूले जित्नुभयो होइन?
हजुर,
भनेपछि चाहिँ माओवादीमा चाहिँ गठबन्धन देख्नुभयो, अथवा चाहिँ कतिपयले विश्लेषण गर्दा चाहिँ कङ्ग्रेस र एमालेप्रति वितृष्णा जाग्यो त्यसकारण कम मत आयो, माओवादीप्रति चाहिँ आकर्षण बढेछ त्यसकारण बढी आयो।
गठबन्धन होइन, त्यो होइन, कदापि होइन।
किर्तिपुरमा पनि कम्पिटेटर काङ्ग्रेससँग भयो, एमालेलाई थर्ड पोजिसनमा पार्यो। अन्य जिल्लामा पनि हेर्दाखेरि चाहिँ कङ्ग्रेसले जितिरहेको ठाउँमा माओवादी जित्या भएर माओवादीप्रति आकर्षण बढायो हो कि भन्ने पनि अड्कल काटेका छन् नि।
ए होइन, त्यो होइन, त्यो चाहिँ गलत हो होइन। मैले भने नि काङ्ग्रेसकोले त्यहाँ गरेको विकासको निर्माण कामहरू कामप्रति जनताहरू सन्तुष्ट छन्, किनभने काङ्ग्रेसले पुरा काम अवधि काम गर्न पाएको पनि छैन नि, जम्मा 2 वर्ष, अब तेस्रो वर्ष काम धमाधम भइरहेछ। यो चाहिँ भौतिक निर्माण काम त यति स्पिडमा भइरहेछ, म आफै घर दैलो गर्ने म आफै छक्क परेको छु होइन। र पनि अब योभन्दा स्पिडमा काम हुन्छ। अब म नगर प्रमुख भएर आइसकेपछि योभन्दा स्पिडमा काम हुन्छ। जनताको काम चाहिँ यो 2 वर्षमा हामीले जति गऱ्यौँ अब त्योभन्दा डबल काम गर्न सक्ने भन्ने मैले आत्मविश्वास लिएको छु।
हजुर, अब अहिले त निर्वाचन मतदान प्रभावित हुन्छ भन्ने छैन, परिणाम आइसकेको छ मतदान भएर पनि होइन।
आइसकेको छ।
एउटा चाहिँ तपाईँकोबाट एउटा शालीन व्यक्तित्वको समीक्षा के रहेछ भनेर अर्को एउटा पनि टेस्ट गरौँ न। जस्तो नेकपा एमालेका उम्मेदवार डाक्टर सुरेन्द्र मानन्धर, जो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुन्, उनी विद्यार्थी राजनीतिबाटै आएका देखिन्थे होइन।
आएको हो, थाहा छ मलाई।
तपाईँसँग पनि कुराकानी गर्दाखेरि मेरो प्रतिस्पर्धा चाहिँ त्रिकोणात्मक हुनसक्छ, तर निकटतम भनेको एमाले नै हुन्छ भनेर तपाईँको पनि आकलन थियो, हामीले पनि त्यही आकलन गरेका थियौँ होइन।
भनेको थिएँ, हजुर हजुर भनेको थिएँ। हो,
सुरेन्द्र मानन्धर चाहिँ केन्द्रीय सदस्य भए र संविधान सभा दोस्रो संविधान सभामा प्रतिस्पर्धी पनि भएको, उम्मेदवार पनि भएको, प्रचण्डसँग उम्मेदवार पनि दिएको मान्छे होइन।
हजुर हजुर।
अहिले नगरको प्रमुखमा उठ्दाखेरि कसरी थर्ड पोजिसनमा पुगे भनेर काङ्ग्रेसको या तपाईँ खास व्यक्तिगत रूपमा कृष्णमान डङ्गोलको बुझाइ चाहिँ के छ यसमा?
अब मैले भने मैले अरूको सङ्गठनप्रति म टिका टिप्पणी गर्दिनँ भन्ने खालको छ।
होइन, राजनीतिक मात्रै,
अब होला, अब मलाई लाग्छ अब उहाँहरूको पनि भनौँ न, उहाँहरूको चाहिँ सङ्गठनका पनि एकजना भनौँ न एकजना उम्मेदवार स्वतन्त्र उठ्नु भएको छ होइन।
कसरी कम मत आयो होला भन्नेमा चाहिँ पार्टीका शुभेच्छुक, पार्टीका कार्यकर्ता नै
पार्टी पहिला एमालेका एकदम जेन्युन कार्यकर्ता हो,
खम्बा, तर उहाँले 60 सालदेखि म एमालेसँग आबद्ध छैन भन्नुभएको छ।
एमालेसँग आबद्ध छैन भन्नुभयो, तर उहाँले लिने भोट त त्यही सङ्गठनको हो नि त, त्यो कारण पनि हुनसक्छ। तर मैले भने नि जस्तै अब डाक्टर शिवशरण महर्जनज्यूको भोट चाहिँ उसको वडा 10 नम्बर वडा नपुगुन्जेल थर्डमा भइरहेको थियो। आफ्नो वडामा पुगिसकेपछि त्यहाँका अब जसले पनि जस्तै सुरेन्द्र मानन्धरले आफ्नो वडामा चाहिँ 134 मतले 154 मतले लिड गरेको थियो, तर डाक्टर शिवशरणले त्योभन्दा बढी 300-400ले लिड गर्दाखेरि ठ्याक्कै अब 200-300 मात्रै फरक भइरहेको थियो। त्यहाँबाट आउने बित्तिकै 60 सेकेन्डमा आइहाल्यो।
10 नम्बरमा आएपछि माओवादीको बढ्यो है।
एक त फेरि माओवादीको फेरि मैले भने अब विभिन्न अर्को दलले पनि उहाँलाई समर्थन गरेको अवस्था, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पनि छन्, केही नभए पनि 200-400 500 भोट उनीहरूसँग होला नि, धेरै नभए पनि होइन।
अघिल्लोमा 9000 ल्याएको थिएँ।
जसपाको पनि 1000-1200 त भोट छ नि होइन। मैले तपाईँले यही भने माओवादीको एक्चुअल भोट भनेको 2000देखि 2500 म्याक्सिमम् हो। अरू उहाँको गुडविल पनि हुनसक्छ होइन, उहाँ पनि एउटा बुद्धिजीवी व्यक्तित्व हो, म व्यक्तिगतमा म उहाँलाई मान्छु नै, सम्मानै गर्छु उहाँलाई होइन। त्यस कारण अब त्यो हिसाबले पनि हो आएको त।
हजुर, उहाँको चाहिँ गुडविलले पनि आयो। लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत, फेरि त्यहाँ पनि समाजसेवामा सक्रिय नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अर्को चाहिँ तपाईँले अहिले स्वस्थ समीक्षा नै छ तपाईँको यो, किनभने राजनीतिक संवादमा चाहिँ स्वस्थ समीक्षा एउटा प्रजातन्त्रको ब्युटी पनि मानिन्छ होइन।
हजुर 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 एकदम एकदम।
यहाँ त अब लामो समय बच्चा बेलादेखि नै राजनीतिमा लागिरहेको व्यक्ति, अब अनुराग सुबीसँग कसरी जुझ्ने, नेविसङ्घलाई कसरी माथि ल्याउने भन्ने त त्यो स्ट्राटेजिकल्ली पनि त समीक्षात्मकता अगाडि बढिन्छ नि होइन।
हजुर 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 हो हो।
जस्तो अहिले एमाले पछाडि पर्नुमा चाहिँ जस्तो व्यक्तिगत रूपमा उहाँ विरुद्धको दुश्मनी पार्टीभित्रै देखेर या चाहिँ काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस र माओवादीप्रति आकर्षण, एमालेप्रति विकृषण हो?
उहाँको यस्तो हो, अब हरेक पार्टीमा अब अलि आन्तरिक कलह त हुन्छ नि, त्यो कलहलाई उहाँले मिलाउन सक्नु भएन कि, एउटा मेरो चाहिँ त्यो चाहिँ शङ्का मात्रै होइन, म अब भित्र के छ मलाई थाहा छैन। व्यक्तिगत रूपमा उहाँ नराम्रो व्यक्ति होइन, राम्रो व्यक्ति हो कि होइन, कानुनविद राम्रो, मसँग चाहिँ उहाँसँग पनि राम्रै छ। त्यसमा मलाई उहाँले गर्नु भन्ने हुने व्यवहार होइन, हामीसँग यो मित्रवत व्यवहार त्यो मलाई राम्रो लाग्छ। अथवा उहाँहरूको आन्तरिक कलह के छ मलाई त्यसमा जानकारी भएन, के के बाहिर त के के सुन्नमा आउँछ।
नगर कमिटीको इन्चार्ज भइसकेका एमालेका लक्ष्मी महर्जन भन्ने एमाले छोडेर स्वतन्त्रलाई प्रचारमा लागे भन्ने भन्छ राजमानको
लक्ष्मी भन्छ स्वतन्त्र प्रजा, अब त्यो के कारणले भयो उहाँहरूको भित्री कुरा हो, त्यसमा त म जान्दिनँ, किनभने त्यो जान्नु आवश्यक पनि लाग्दैन, किन अर्काको घर किन बाँड्ने, आफ्नो घर बनाउने, त्योमै म जान्छु कि।
लागेन। हो हो। जस्तो 10 नम्बरमा ओडामा आएपछि माओवादीमा ह्वात्तै बढ्यो होइन, अरूको तुलनामा त्यहाँ चाहिँ अलिक बढी नै उहाँको लिड भयो।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ उहाँको निर्वाचन वडा नम्बरबाट चाहिँ कति आयो मत जति कङ्ग्रेसलाई चाहिँ 10 नम्बरबाट?
ए मलाई चाहिँ लगभग कति 465 कति आएको छ होइन, अनि उहाँलाई चाहिँ 995 कति आयो शिवशरण
ए 3000 मत छ त्यो 10 नम्बर वडामा।
3000 मतमा। अब अनि हाम्रो एमाले सुरेन्द्रजीलाई पनि त्यो 400 चान्चुने आयो,
ए काङ्ग्रेस र एमालेलाई बराबर आयो, उहाँलाई चाहिँ डबलै आयो 900।
बराबर आयो। उहाँ चाहिँ 900 जति।
तपाईँलाई चाहिँ सबभन्दा बढी मत चाहिँ कुन वडाबाट आएछ?
मलाई सबभन्दा बढी मत उसबाट आयो, यो के भन्छ वडा नम्बर 6बाट आयो।
वडा नम्बर 6 भने चोबार,
वडा नम्बर 6 चोबार 6 नम्बर 14 पाण्डे साहब, यहाँबाट चाहिँ अलि मलाई बढी आयो।
तौड, त्यहाँ मतदाता पनि बढी नै छन् नि।
म त खसेको मत पनि 3000 छ। अनि 4 नम्बरबाट मलाई 200 प्लस 200 लिड गरेँ मैले।
ए 4 नम्बरबाट पनि। जस्तो सुरेन्द्रजीको एमालेका उम्मेदवारको वडा नम्बर 3 उनको मतदान केन्द्र होइन, अनि माओवादीको 10 नम्बर माओवादीको उम्मेदवारको, तपाईँको चाहिँ कति नम्बर वडा?
मतदान केन्द्र माओवादीको 10 नम्बर, मेरो नम्बर 2।
2 नम्बरमा चाहिँ अरू बेलाभन्दा कति लिड गर्यो काङ्ग्रेसले?
ए अरू बेला भन्दा मैले 110ले लिड गरेँ मैले,
तर तपाईँकोमा अलिक कमै आएछ कि?
कम, तर त्यो ठाउँमा अलिक कङ्ग्रेसको अलिक कमैले जित्ने गर्थ्यो होइन, त्यही 30-35ले जित्ने गर्थ्यो। त मेरो आफ्नै वडा भावनाले मैले 110ले, तर मैले त्योभन्दा बढी आउँछ भन्ने मैले आकलन गरेको थिएँ, त्यो आएन आफ्नो वडामा।
आफ्नो वडामा होइन, तर
मैले 200 250ले लिड गर्छ भन्ने सोचेको थिएँ।
आफ्नो वडामा चाहिँ प्रभुत्व चाहिँ बढी चाहिँ डाक्टर शिवशरणको रहेछ कि?
शिवशरणको पनि खासै कमै छ।
तपाईँहरूको चाहिँ जस्तो आफ्नो वडामा प्रतिस्पर्धी दलको भन्दा 150को हाराहारीमा बढी आएको भने जस्तै उहाँकोमा त 900 400 भन्दा बढी त आयो नि त 10मा चाहिँ उहाँको वडामा चाहिँ
त्यो 10मा उहाँको वडामा हो त्यहाँ चाहिँ अलि माओवादी बढी भएको ठाउँ हो त्यो वडा चाहिँ अहिले मात्रै होइन, पहिलादेखि।
त्यस्तो है।
हजुर हजुर हजुर
हस्, म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी स्थानीय तहको रिक्त उपनिर्वाचनको नतिजापछि हामी नतिजा विश्लेषण गरिरहेका छौँ र आज हामीसँग कीर्तिपुर नगरपालिकाका नवनिर्वाचित मेयर कृष्णमान डंगोल हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित मेयर हुनुहुन्छ र उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादीका प्राध्यापक डाक्टर शिवशरण महर्जन हुनुहुन्थ्यो भने तेस्रो प्रतिस्पर्धीमा नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर हुनुहुन्थ्यो। उहाँको विजयको सुनिश्चित र श्रेय कसलाई दिनुहुन्छ हामीले जान्ने प्रयास गऱ्यौँ। अब हामी उहाँ निर्वाचित भएर आइसकेपछि उहाँले नगरपालिकालाई साँच्चैकै नगरपालिका, साँच्चैकै स्थानीय सरकारको अभ्यासमा लैजानलाई के प्रयत्न गर्नुहुनेछ, प्रारम्भिक योजना के छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ कीर्तिपुरवासी हुनुहुन्छ, संयोगले कीर्तिपुरवासी म पनि हो, त्यसकारण कीर्तिपुरको अलिकति चासो धेरै मैले प्रश्न पनि राख्न खोजिरहेको छु।
हजुर हजुर हुन्छ
अघि तपाईँसँग योभन्दा अगाडि पनि हामीले गरेका थियौँ, तपाईँको शालीनतासँग मतदाताहरू अभ्यस्त रहेछन्।
हो
म योजनामा जानुभन्दा अगाडि चाहिँ तपाईँको अलिकति फेरि राजनीतिक पृष्ठभूमिलाई तपाईँकै मुखबाट सुनौँ न। जस्तो हामीले तपाईँ पहिला चाहिँ कलेजको सोभियो सभापति भइसक्नु भएको, त्यही टाइममा गगन थापा पनि सोभियोको सभापति त्रिचन्द्रको भन्ने सुनेको, र अहिले तपाईँ कीर्तिपुर नगरपालिकाको नगर कमिटीको तेस्रो कार्यकाल बिताउँदै हुनुहुन्छ नगर कमिटीको सभापतिमा होइन?
हजुर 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 हजुर।
अलिकति पृष्ठभूमि भनिदिनुहोस् न, तपाईँको आफ्नै राजनीतिक पृष्ठभूमि।
हुन त मैले लामो समयदेखि राजनीति गरेँ होइन। अब पहिला सङ्गठनका कामहरू एकदम निस्वार्थ भावमा मैले गरेँ होइन। अब झन्डा बोक्नेदेखि लिएर उता दुनियाँ भनौँ न ग्रास लेभलको कामहरू गर्दै आएँ। त्यसपछि पदमा बसेर त्यो क्षेत्रका विद्यार्थी सङ्घको त्यो क्षेत्र सभापति पनि, काठमाडौँ जिल्लाका उपसभापति पनि, त्यो क्रमबद्धरूमा अब यो नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन सांस्कृतिक सङ्घमा पनि बसेर काम गर्ने होइन, सांस्कृतिक सङ्घ नेपाल सांस्कृतिक सङ्घ त्यो केन्द्रीय सदस्य बनेर काम गरेँ। अनि त्योभन्दा अगाडि पनि यो 45-46 सालमा कङ्ग्रेसकै हुन्छ नि अरू सङ्गठन एमाले माओवादी उनीहरूको आफ्नो चाहिँ यो सांस्कृतिक त्यो हुन्छ नि सङ्गठन हुन्छ, तर काङ्ग्रेसमा त्यस्तो थिएन। त्यो खोल्ने पहिलो व्यक्तिमै हो त्यो गिरिजाबाबु महामन्त्री हुँदाखेरि
नेपाली कङ्ग्रेसभित्र सांस्कृतिक फाँट खोल्ने,
फाँट खोल्ने पहिलो व्यक्तिमै हो।
ए
किन त्यो 47 सालमा गिरिजाबाबु नै चाहिँ भएर उहाँले नै भनेर चाहिँ हामीले चाहिँ खोल्यौँ होइन।
तपाईँको गिरिजाबाबुसँग निकटता थियो?
त्यति बेला 45मा उहाँ महामन्त्री हुँदाखेरि नजिकमा जाने, उहाँहरूको कार्यक्रममा जाने धेरै गर्थेँ त्यति बेला।
ए
त्यति बेला त अब भनौँ न एकदम यङ टाइम हो होइन, बिलो 18को समय हो होइन। त्यतिमा हामीलाई त्यो राजनीतिक फाइदा लिने त्यो सोचै थिएन, जो सङ्गठन मरिमेटेर लाग्ने, पछाडि फर्के नहेर्ने गयो गयो। अनि त्यस कारण त्यो गर्दा पनि किन पछि पऱ्यो भन्दाखेरि अब हामी मेरो छलकपट मलाई आउँदैन, सिधा राजनीति गर्ने भयो। त्यसपछि गर्दै गर्दै आइसकेपछि बिस्तारै मैले 11औँ महाधिवेशनबाट लोकल राजनीति भनौँ न नगर समितिको मैले चाहिँ सचिव भएर काम गरेँ 11औँ महाधिवेशन। अनि 12औँ 13औँ 14औँमा चाहिँ नगर सभापति भएँ।
मा सभापति।
त्यो अलावा मैले अब त्योभन्दा पार्टीभन्दा बाहिरका विभिन्न अर्गनाइजेसनमा पनि बसेको, क्लबहरू होइन, जेसिसहरू, लायन्स क्लबहरू, अनि चाहिँ यो उद्योग वाणिज्य सङ्घहरू होइन, अनि शिक्षा क्षेत्रको चाहिँ अर्गनाइजेसन हुन्छ नि, यो प्याप्सनको नगर अध्यक्ष बने, जिल्ला यो जेसिसको चाहिँ राष्ट्रिय उपाध्यक्षसम्म बने।
ए
यसरी त्यहाँ विभिन्न अर्गनाइजेसन बसेर सोसियल वर्क कामहरू गरेँ, धेरै जनताहरूसँग भिज्ने मैले मौका पाएँ।
ए
त्यसकैको चाहिँ परिणाम हो जस्तो लाग्छ मलाई यो समय आइपुग्नु।
तपाईँ सोबिउको चाहिँ कुन क्याम्पसको सभापति?
मैले ललित कला क्याम्पसको 54-55।
कति सालको कुरा यो? 54-55 अघि।
हजुर।
अर्को सांस्कृतिक फाँटको कुरा गर्दा साथै जस्तो तपाईँ के रङ्गकर्मी हो र कलाकार पनि हो?
रङ्गकर्मी भन्दा मलाई त्यो चाहिँ सोख हो होइन, सोख म चाहिँ सानो बेलादेखि गाउँथेँ, गाउने बजाउने म अलिकति राम्रै चाहिँ प्रस्तुति गर्छु मैले होइन।
ए
जस्तै कलेजमा हुँदाखेरि पनि यो हाम्रो नेपाल भाषाको चाहिँ कम्पिटिसन हुने गर्छ, मैले सङ्गीतमा फर्स्ट प्राइज पनि ल्याएको छु मैले कलेज इन्टर कलेजहरूको त्यो उसमा ललित क्याम्पस र विभिन्न कलेजको हुन्छ नि त्यहाँ अन्तर कलेजको त्यही कम्पिटिसन मैले त्यो ल्याएको छु होइन।
ए ललित कला क्याम्पसमा अन्तर कलेज कम्पिटिसन। ए
अनि अब जस्तै गायन प्रतियोगिता पनि मैले भाग लिएको छु होइन, फर्स्ट नम्बर म धेरै छ नि, मैले केही गीतहरू ऐतिहासिक गीतहरू पनि मैले गाएको छु
आफैको रचना थियो कि
होइन। मैले खालि भोइस दिने, भोकल मात्रै होइन, भोइस दिने अनि लेख्ने त अब यहाँ साहित्यकारहरू हुन्छ।
भोकल मात्रै?
त्यसमा मैले धेरै कलाकारहरूसँग पनि मेरो सामीप्यता छ।
ए भनेपछि यहाँ त कलाकार फाँटको नै हुनुहुँदो रहेछ अघि।
कलाकारमा मैले त्यसलाई प्रोफेसनमा होइन, मैले सोखको रूपमा स्टेज सो पनि धेरै पटक गएको छु मैले।
स्टेज सोमा पनि गाउनुभयो,
सानो सानो बेला त मैले भने तपाईँले 10 वर्ष उमेरमा मैले स्टेजमा मैले सो गरेँ, 10 वर्ष उमेरमा।
त्यहाँ पनि गायनै हो?
त्यो पञ्चायतकालमा कसरी म त्यहाँ कला क्षेत्रमा पसेँ भन्दा त्यो पञ्चायतकालमा त अब पञ्चायत विरुद्धको चाहिँ आवाज दिँदाखेरि त कला क्षेत्रबाट दिन्थ्यो नि, साहित्य, सङ्गीत, नाच गान गरेर व्यङ्ग्यात्मक गरेर त्यहाँ प्रहार गर्ने सिधै।
व्यङ्ग्यात्मक सिधै भन्न नपाइने।
अनि त्यो स्टेज कार्यक्रम धेरै हुन्थ्यो त्यति बेला त अब टिभीहरू हुन्थेन नि होइन, एउटा रेडियो हुन्थ्यो। अनि त्यो कारण त्यस्तो हेर्ने मान्छेहरू भिड लाग्थ्यो होइन, भिड लाग्थ्यो। त्यसो बेला मैले प्रेजेन्टेसन गर्दै गर्दै आएँ र
यो चाहिँ मलाई पनि थाहा थिएन तपाईँ गायन क्षेत्रमा पनि हुनुहुन्छ भनेर। सांस्कृतिक फाँटबाट आउनु भएको छ काङ्ग्रेसभित्र होइन?
गाएँ हो
गिरिजाबाबुसँग पनि निकट भएरै रहनुभएछ।
मैले जागरण गीतहरू पनि गाएको छु, जागरण गीतहरू होइन।
तपाईँको उसै कला र गला त राम्रै रहेछ त्यहाँ।
अहिले त मैले गाउने धेरै छुटिसकेँ, त्यस कारण अहिले बानी छैन। मैले 10-15 वर्ष भयो नगाएको होइन।
तपाईँ नेपाल भाषाको गीत चाहिँ बढी गाउनुहुन्थ्यो?
नेपाली नै गाउँछु मैले।
नेपाली पनि?
नेपालीको एल्बम एउटा निकालेँ, सायद युट्युबमा छ, तिमीले बिर्से पनि भन्ने एउटा एल्बम छ, धेरै अगाडि त 4 ट्र्याक हुँदाखेरि
त्यो चाहिँ तपाईँले निकालेको गीती एल्बम तिमीले बिर्से पनि, यसलाई एउटा है त कृष्णमान डङ्गोल गायक पनि हो भन्ने कुरा अहिले मैले थाहा पाएँ होइन, एउटा केही फरक परेन।
मेरो चाहिँ भोकल तिमीले बिर्से पनि सायद युट्युबमा तपाईँले
अहिले तपाईँ निर्वाचनको मुडमै हुनुहुन्छ, माला र खादासहितको हुनुहुन्छ होइन, निर्वाचनको लगत्तै आएको भएर हामी यही पहिरनमै छौँ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई मन परेको त्यो तपाईँको एल्बमबाट एउटा गीतको एउटा सुनौँ न,
हुन त अब गला खराब भइसकेको छ धेरै भयो नगा।
ठिक छ जस्तो भए पनि
ठिक छ, म एउटा त्यो टाइटल गीत नै गाउँछु होइन।
प्लिज।
त्यति मैले त्यो 49 सालमा रेकर्ड गरेको।
न्यु कमरहरूलाई चाहिँ हाम्रो मेयर यस्तो रहेछन् भन्ने पनि थाहा हुन्छ अरूलाई पनि।
हुन त अब यहाँ कलाकार, अब कला भनेको चाहिँ सबमा हुनुपर्ने हो। जस्तै अब अमेरिकाको चाहिँ राष्ट्रपति बिल क्लिन्टनले पनि आफ्नो फुर्सदको बेलामा गएर चाहिँ उहाँले सेक्सोफोन बजाउनुहुन्छ अरे होइन, त्यो म्युजिकमा जान्छ अरे। अब यहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन पनि, ऊ पनि ऱ्यापर गीत हो, तर मैले आधुनिक गीतहरू चाहिँ अलि गाउँछु होइन, अलि हिन्दी गीतहरू यताउति गाउँथेँ, तर मेरो एल्बम छोटो, अब स्वर अहिले बिग्रे पनि, स्वर बिग्रे पनि एउटा चाहिँ पुनर्जागरण जस्तै म थोरै।
हो प्लिज प्लिज प्लिज। हजुर
तिमीले बिर्से पनि मलाई, म तिमीलाई सम्झिरहँला, चोटहरू मुटुमै लुकाई मुस्कुराई बाँचिरहँला, तिमीले बिर्से पनि मलाई, म तिमीलाई सम्झिरहँला। अनि एउटा एकदम यो समाजमा घट्ने एउटा यसमा छ, सुखमा तिमीसँग हाँस्ने हजारौँ होला, दुःखमा तिम्रो आँसु पुछ्ने कोही पनि नहोला, त्यो बेला बोलाऊ मलाई, म आँसु पुछिदिउँला।
प्लिज।
त्यो भने मतलब अब कसैलाई दुःख पीडा पर्दाखेरि म छु।
बाफरे, स्वरमा त कमालै रहेछ त, गजब रहेछ नि स्वर त।
अझ यो स्वर त मेरो पहिला चाहिँ अलिक प्रोफेसनल तरिकाले गाउँथेँ धपेडी।
अहिले त धपेडी पनि भयो नि त, निर्वाचनको प्रचार प्रसार भयो, फेरि अहिले दौडादौड भयो होइन, अझ अलि रेस्ट टाइममा भए त अझ मिठास आउने रहेछ होइन, तर गजबै रहेछ है स्वर चाहिँ।
हजुर हजुर, एकदम होला। त्यो रियाज छैन, रियाज छैन।
कृष्णमान डङ्गोल राजनीतिक कर्मी मात्रै होइन, गीत गायक पनि रहेछन् भने चाहिँ अब थाहा भयो है।
कला मार्फत हामीले कला मार्फत जनतालाई यहाँ भनौँ न विकास निर्माणका भयो, जनताका आवाजहरू कला मार्फत जनताले पुर्याउनलाई धेरै सजिलो माध्यम पनि हो कि कला भनेको। तर मैले अर्को एउटा चाहिँ भन्ने, जस्तै हाम्रो कीर्तिपुरको सात गाउँले जात्रा होइन, सात गाउँले नेपाल भाषा त्यो गाएको छु, त्यो ऐतिहासिक गीत हो। हरेक सात गाउँले जात्रा कीर्तिपुर जात्रा त्यो बज्छ, युट्युबमा बज्छ। अनि अस्ति भर्खर एउटा चाहिँ मैले बुङ्गमतीको
कुन चाहिँ त्यो
यो याकब मिसा भनेको, याकब मिसाको तपाईँ नेपाल भाषाको होइन,
नेपाल भाषाको नि एउटा सुन्नु न ल एउटा
अब नेपाल भाषाको खास मैले धेरै गीत गाएको छु, त्यही दुईवटा ऐतिहासिक होइन। याकमिसा छेख झिगु किपुदेया पेङ्गा था, अनि यस्तै भयो अलिक बेसी, याकमिसा छेख झिगु किपुदेया पेङ्गा था, अलि यस्तै यस्तै खालको
तर यो अपरझट भएर त्यो अन्तरा पुरा आएन होइन, तर स्वरमा चाहिँ मिठास चाहिँ गजबै छ है।
यो अन्तरा पुरानो। हजुर, thank you, त्यसो भए धन्यवाद।
यसलाई चाहिँ अब कीर्तिपुरलाई चिनिने ढङ्गले कलाकर्मीहरूलाई पनि कसरी एकजुट बनाउने, कसरी माथि आउने भन्नेमा पनि तपाईँको सपोर्टिङ रोल रहोस्। शिक्षा स्वास्थ्य बाटोघाटो त छँदैछ होइन,
त्यही भएर मैले मेरो एजेन्डामा सांस्कृतिक सङ्गीत सांस्कृतिक पनि जोडेको छु होइन। के कीर्तिपुर भनेको एउटा परम्परागत सांस्कृतिक भएको एउटा चाहिँ थलो नै हो क्या, सभ्यता भयो जहाँ हरेक टोल टोलमा त्यहाँ साङ्गीतिक या त बिहानी पखरी साङ्गीतिक चाहिँ सुरु हुन्छ कि।
पुरानो सभ्यता बोकेको सहरै हो नि।
सानो बेला त्यहीँबाट मैले चाहिँ सिकाए भएर मैले सानोदेखि मैले यो गरेँ, अघि भने 10 वर्षको उमेरमा त्यहाँ मलाई सुर तालको ज्ञान थियो क्या, अनि त्यहाँ गर्थेँ।
हजुर, ए यो प्लस पोइन्टै हो यो।
प्लस त्यही हो।
अब तपाईँको गायन क्षेत्रको पनि थाहा भयो, कलामा तपाईँको लगाव रहेछ भन्ने कुरा।
हजुर,
गिरिजा बाबुसँग त्यति बेला नै गिरिजाप्रसाद कोइराला पार्टीको महामन्त्री हुँदाखेरि कृष्णमानको निकटता रहेको होइन, सांस्कृतिक फाँट
उहाँले चाहिँ हामीलाई प्रोत्साहन दिनु, सांस्कृतिक फाँडमा गर्नु भने उहाँले प्रोत्साहन दिएर हामीले चाहिँ खोलेको।
नत्र नेकपा एमालेहरूको चाहिँ थियो सांस्कृतिक मञ्च।
त्यति बेला सृजना सांस्कृतिक सङ्घ भनेर हामीले खोलेको थियौँ त्यो 47 सालमा
ए त्यो तपाईँहरूले नै खोल्नुभयो होइन?
खोलेँ।
हजुर
म अर्को एकजना साथी हुनुहुन्छ सिन्धुलीको विनोद गुरुङ भन्ने पनि हुनुहुन्छ।
हजुर। अब तपाईँलाई विकास प्रेमी नेताको रूपमा चिनियो, एउटा शालीन व्यक्तित्वको रूपमा चिनियो, एउटा गायन क्षेत्रमा पनि तपाईँको नेपाल भाषा नेपाली दुइटैमा एल्बममा आइसकेको रहेछ होइन।
हजुर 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 हजुर। नेपाल भाषाको कार्यक्रम लिएर मैले चाहिँ त्यति बेला त्यो चाहिँ 45-46 सालतिर विभिन्न जिल्लामा पनि गएको थिएँ।
अर्को
जस्तै अब मैले त्यो सांस्कृतिक प्रस्तुत गर्नमा हाम्रा चाहिँ विभिन्न हुन्छ नि आइडियोलोजी फरकका साथीहरू सिनियरहरूसँग पनि मिलेर विभिन्न नेपाल भाषा, जस्तै अब मैले मदन दाईसँग पनि केही स्टेजमा एक दुईवटा, मदन कृष्ण श्रेष्ठ उहाँसँग पनि एक दुईवटा स्टेज पर्फर्मेन्स उहाँसँग पनि मैले गरेको थिएँ त्यति बेला नेपाल भाषाको।
ए कलेज पढ्दा ए यो पनि प्लस पोइन्टै भयो एउटा।
हजुर हजुर
ल यो चाहिँ एउटा लुकेको पाटो जस्तो थियो, नयाँ जेनेरेसनको लागि यो पनि उजागरै भयो होइन।
हजुर हजुर हजुर।
अर्को चाहिँ प्रायः जसो हाम्रो नेताहरू चाहे सँगै संसदमा जाने या प्रदेशमा जाने या स्थानीय सरकारमा जानेहरू चाहिँ एकदम नितान्त होल टाइमर भए, उनीहरूको बिजनेस साइड बिजनेस छैन, पदमा गएपछि मात्रै कमाउन खोज्छन्, त्यसकारण मुलुकमा सुशासन अभाव रहन्छ भन्छन्। तपाईँको चाहिँ होल टाइमर राजनीति बाहेक चाहिँ अर्को के गर्नुभयो घर परिवारलाई अगाडि बढाउनलाई?
मैले हुन त घर अब आफ्नै अब पुर्खाको केही केही अब छ होइन, मैले अब शिक्षा क्षेत्रमा लागेँ, शिक्षा क्षेत्रमा लागेर केही काम गरेको छु र स्कुल त्यहाँ म त्यहाँ पढाउँथेँ पनि होइन।
हजुर, स्कुल सञ्चालन कि पढाउने कि?
अनि अहिले त मैले धेरै भयो, 5-6 वर्ष भयो मैले त्यहाँबाट चाहिँ विश्राम लिएको र त्यहाँ मेरो मिसेसले हेर्छ स्कुल होइन।
ए ए
अनि त्यही हो सामान्य त्यो।
तर विदेशहरूको हेर्दा चाहिँ कुनै न कुनै प्रोफेसनबाट चाहिँ यता पोलिटिक्समा आएकोहरू चाहिँ सस्टेन भएको देखिन्छ, अनि आलोचनाबाट अलिकति कम आलोचना भएको अथवा चाहिँ आलोचना मुक्त भएकै देखिन्छ कि।
हजुर।
नत्र हाम्रो धेरै जस्तो नेताहरू चाहिँ विद्यार्थी राजनीतिबाट ढुङ्गामुढा गर्दैमा फेरि संसदीय टिकट पाएर जितेको देखिन्छ, पछि केही नगरे भएर करप्सन कसरी बढ्यो भन्नेमा चाहिँ पनि लक्षित भएको देखिन्छ कि। जस्तो यहाँले चाहिँ राजनीतिलाई पनि एउटा प्यासनको रूपमा अगाडि बढाउनु भयो र स्कुल एउटा शैक्षिक क्षेत्रलाई पनि चलाइरहनु भयो होइन, पढाउनु पनि भयो।
हो।
यसले गर्दाखेरि चाहिँ तपाईँलाई दायाँ बायाँ सोच्नु परेन नि त है। यो पनि तपाईँको जीवनसँग जोडिएको कुरा गरेँ।
हजुर।
अब अलिकति कीर्तिपुरको कुरा गरौँ है। जस्तो कीर्तिपुर नगरपालिका 53मा गठन भएर 54 सालदेखि एक्टिभमा छ। अहिले पटक पटकको 54 यताको लगातार निर्वाचनपछि काङ्ग्रेसको त राजकुमार नकर्मी र तपाईँ नै भयो, यो पनि एउटै कार्यकालको लागि दुईवटा निर्वाचन भएको मात्र हो।
हजुर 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 हजुर।
काङ्ग्रेसले एकपटक मात्रै मौका पाएको छ होइन। कीर्तिपुर नगरपालिका अझै स्थानीय सरकारको आकार ग्रहण गर्न सकेको छैन भनेर सेवाग्राही र स्थानीयको गुनासो छ। तपाईँ त्यहीँको हुनुहुन्छ, अब मेयर बन्ने सपना देखेपछि त त्यहाँ कस्तो छ भन्ने त थाहा छ होइन।
हजुर हजुर।
स्थानीय सरकारको आकार नै ग्रहण गर्न सकेन भन्ने गुनासोलाई कसरी लिनुहुन्छ?
अहिले यसो हो, अब मैले हुन त म पहिलोचोटि म जनताबाट परिचित भएर त्यो ठाउँमा जाँदैछु। मैले त्यहाँका जनताहरूका समस्याहरू बुझेको छु, वडा वडामा गएर बुझेको छु होइन। जस्तै 4 नम्बर वडाले के चाहिन्छ म घर दैलो जाने क्रममा मैले भनेको छु होइन। अनि 6 नम्बरमा के आवश्यक छ, तर कोर एरियामाथि कीर्तिपुर कोर एरियामा के आवश्यक छ, चौबारमा के आवश्यक त मैले बुझेको छु। र मेन विकास निर्माण काम भन्ने यो भौतिक निर्माण काम त निरन्तर चलिरहेको अघि पनि भने, र त्यो कीर्तिपुर नगरपालिकाको बजेटले मात्रै त्यो चाहिँ एकैचोटि त्यो परिवर्तन गर्ने सम्भावना छैन त्यहाँ। त्यसकारण मैले के योजना बनाएको छु भनेदेखि जस्तै हाम्रो प्रदेश सरकार छ, त्यहाँ पनि धेरै बजेटहरू छ, त्यहाँ प्रदेश सरकारको बजेट पनि ल्याउने, अर्को केन्द्र छ होइन, केन्द्र सरकारको पनि बजेट धेरैभन्दा धेरै यो बजेटहरू चाहिँ यो हाम्रो कीर्तिपुर नगरभित्र ल्याउन सक्यो भने त्यो ठाउँको चाहिँ एउटा आकार, तपाईँले भन्दा एउटा आकार आउँछ कि। हुन त अहिले कामै नभए भने काम त धेरै भइरहेछ, तर बजेटको कमीको कारणले गर्दाखेरि एकैचोटि ब्लास्ट चेन्ज गर्न नसकेको अवस्था त्यो हो, मैले बुझेको छु।
8 किलोमिटरको दूरीमा छ कीर्तिपुर र सिंहदरबार, 6-7 किलोमिटर मात्रै होइन, तर कीर्तिपुर नगरपालिकाको एक्सेस सिंहदरबारमा छैन भन्छन्।
8 पनि होइन, 6-7। अब त्यो पुर्याउने म प्रयास गर्दैछु। मैले अघि भने म त प्रदेशमा मैले त्यो चाहिँ चुनावमा त्यो होमिनुभन्दा अगाडि नै मैले मुख्यमन्त्रीसँग भेटेँ होइन, चाहिँ प्रदेश सरकारका केही चिन्जान नजिकका होइन, चाहिँ अब राजनीतिक अगाडि अब अघि पछि होला होइन, नजिकका त्यहाँ अब मन्त्रीहरू छन्, उहाँसँग मैले कुरा राखेको छु।
पुर्याउँछु।
त्यस कारण चाहिँ अब सिंहदरबार चाहिँ कीर्तिपुरभित्र छिराउने मेरो प्रयास मैले हुनेछ, त म गर्छु त।
हस्, अब अर्को चाहिँ त्यहाँ पब्लिक हियरिङ कार्यक्रम पनि हुन्छ बेला बेलामा होइन, सार्वजनिक सुनवाई कार्यक्रममा त्यहाँको स्थानीयहरूले उठाइरहेको कुरा चाहिँ कीर्तिपुर नगरपालिकामा सुशासनको अभाव छ भन्छन्, महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। सुशासनको अभाव भन्दा नि मैले अब एकैचोटि यहाँ मिडियामा आएर चाहिँ कर्मचारीलाई यस्तो उस्तो भन्न चाहँदैन। मेरो पहिलो एजेन्डा नै सुशासन कायम गर्ने भनेको छु। तर म त्यहाँ आज प्रमाणपत्र लिएँ होइन, त्यो नगरपालिकामा छिर्ने क्रममा मैले त्यो आइसकेपछि त्यहाँका कर्मचारीहरूको अनुहार मैले हेरेँ, सबैको अनुहारमा खुसी मैले पाएको छु कि। मैले यसो हेरेँ, केही कर्मचारीसँग संवाद गरेँ, प्रमुखहरूज्यूसँग संवाद गर्दाखेरि उहाँले मिलेर काम हामी सहयोग गर्छौँ भन्ने मलाई वचन दिए। त्यस कारण मैले कर्मचारीले गाली गरेर होइन कि, गाली गरेर उसलाई डोमिनेट गरेर होइन, उहाँहरूको लागि विश्वास जितेर उहाँलाई हौसला प्रदान, उहाँको क्षमता वृद्धि गरेर त्यो काम लिन सक्यो भने अवश्य पनि काम हुन्छ। सुशासन दिने काम नै मैले सुशासन दिने पहिलो प्राथमिकता मेरो त्यो हुनेछ।
सुशासन पनि प्राथमिकता। हजुर, जस्तो व्यवस्थापकीय र न्यायिक अधिकारको प्रयोग र अभ्यास छँदै छैन नगरवासीको गुनासो।
अब त्यस्तो छ, अब त्यो फिलिङ दिन नसक्यो होला होइन, यदि त्यो छैन म त्यो गएर हेर्छु त्यहाँ के छ त भनेर हेरेर त्यसलाई पनि त्यो जनताले महसुस दिलाउने खालको काम म गर्छु।
हजुर, एउटा ध्यानाकर्षण जस्तो पनि हुन्छ। जस्तो नगरपालिकाको सेवा प्रवाह समय सापेक्ष छैन, पुरानै ढङ्गको छ, सुधार नभएको भनेर पनि भनिरहन्छन्। मैले सुशासनसँग पनि जोडेँ यसलाई, अलिक पुरानै ढङ्गको छ, सेवा गरे आएपछि फाइल कहाँ छ भनेर खोज्दा पनि नभेटिने अवस्था भन्ने पनि छ पुरानो ढङ्गको होइन।
हजुर।
अर्को सुशासनको कुरा सोधिहालेँ। अर्को चाहिँ यो न्यायपालिका व्यवस्थापकीय र न्यायिक अधिकारको प्रयोग अभ्यास छँदै छैन यहाँको आइहाल्यो है। अर्को चाहिँ नगरपालिका आफैमा अधिकार सम्पन्न सरकार हो, यो चाहिँ अस्थिर पनि हुँदैन, एकपटक निर्वाचन भएपछि उसले 5 वर्ष डङ्गै काम गर्न सक्छ भन्छ होइन।
भएपछि अवधि पुरा पुरा गर्छ।
तर त्यति हुँदाहुँदै पनि नगरपालिकाले चाहिँ यो गुड पेइङ जबहरू क्रिएट गर्न सकिन्छ, अवसरहरू सिर्जना गर्नै सकेन भन्ने गुनासो रहेको छ। यो कीर्तिपुरमा अझ बढी जोडिन्छ होइन। यहाँको चुनावी सभामा यहाँको घोषणापत्रमा पनि त्यो आइटीलाई विस्तार गरेर, त्यो पढाइलाई विस्तार गरेर एउटा गुड पेइङ जबको पूर्वाधार चाहिँ निर्माण गर्ने जस्तो देखिन्छ।
हजुर,
त्यहाँ काङ्ग्रेसका महामन्त्री गगन थापाले अझ बढी हाइलाइटै गर्नुभएको छ होइन, सकिन्छ है, सम्भव छ, खाडी मुलुकमा र मलेसिया जानु पर्दैन, यहीँबाटै लाखौँ आम्दानी गर्न सकिन्छ, आइटीमा सुधार गर्न सक्यो भन्ने छ होइन।
थापाले भयो, हो हो हो, सम्भव छ। हो,
तपाईँले नगरवासीमा गुड पेइङ जब अझ यसरी सिर्जना गर्न सक्छु म, सरकारले पठाएको कर्मचारी निजामती या स्थानीय सरकारले भन्दा पनि अर्को एउटा नयाँ कुनै गुड पेइङ जबको कुनै सोच छ
गुड पेइङ जबको त सरकारले दिने जब छँदैछ त्यो होइन।
त्यो बाहेक?
त्यो बाहेकको चाहिँ अब दक्ष जनशक्ति तयार गर्ने, जस्तै अब विभिन्न व्यावसायिक तालिम हुनसक्छ होइन। यो विगतमा नगरपालिका गरेका पनि छन्। जस्तै अब एउटा इक्जाम्पल, सानो इक्जाम्पल मात्रै दिन्छु। एउटा यो कपाल काट्ने होइन, कपाल काट्ने ट्रेनिङ दिएको थियो। त्यसमा त्यो ट्रेनिङ सबैले त्यो काम गरेनन्, त्यो केही व्यक्तिले काम गरेको थियो होइन। जस्तै एउटा महिलाहरूले पनि ल्याएको थियो, महिलाहरू 2-3 जना मिलेर एउटा सैलुन त्यहाँ खोलेको छ, त्यहाँ क्यु, कपाल काट्ने क्यु। अनि अर्को एउटा योसो भन्ने छ यो वडा नम्बर 5 मा एकजना भाइ हुनुहुन्छ, म त्योसँग म प्रभावित भएँ, त्यहाँ म आफू पनि गएर त्यहाँ कपाल काटेँ होइन। एउटा रिजनेबल प्राइस पनि छ 100 रुपिस, तर अन्त अन्त कपाल काट्ने गयो भने 150 रुपियाँ लिन्छ।
त्यो स्थानीय व्यक्तिले नै सञ्चालन गरेको कि इन्डियाबाट आएर?
त्यो स्थानीय व्यक्तिले आफ्नो एउटा वेस्ट गइरहेको एउटा सानो स्पेसमा एउटा चाहिँ बनाएर टर बनाएर उसले उहाँले कपाल काट्ने, म त्यहाँ उहाँले कपाल काट्यो त्यो यो अहिले त्यहीँ काटेर आएको होइन, त्यो कपाल चुनावभन्दा केही दिन अगाडि मात्रै काटेँ, तर धेरै मलाई राम्रो लाग्यो कि अब त्यो कपालै काट्यो दिनको चाहिँ अब 10 जना मात्रै काट्यो भने 1000 रुपियाँ त्यहीँ, महिनाको 30,000 त्यहीँ आयो।
ए ए
अझ राम्रोसँग दिन बिहानदेखि बेलुकासम्म काम उसले चाहिँ लाखौँ पनि कमाउन सक्छ नि। स्कोप त आइटीको छँदैछ, त्यो अलावा यस्ता यस्ता काम छ नि लाखौँ 1.5 लाख इन्डियाबाट आएर त्यहाँका नागरिकले यहाँ बसेर कति कमाइले तपाईँले हेर्नु भएको होला, त्यहाँ 150 200 कहीँ 150 कहीँ 200 सब पैसा चाहिँ हाम्रो त लगिरहेको। त्यही भएर नेपालमा चाहिँ पैसा उडिरहेछ भने चाहिँ होइन, त्यहाँ छिमेकी राष्ट्रका चाहिँ नागरिक आएर यहाँ पैसा टिपेर लगिरहेछन्, तर हामीले यहाँ त्यो पैसा टिप्ने काम जान्न नसकेर हो कि उहाँलाई ट्रेनिङ दिन नदिएर हो कि, त्यसमा अब हामीले यो व्यावसायिक ट्रेनिङ मार्फत युवाहरूलाई, बेरोजगार भएका बसेका युवाहरूलाई चाहिँ त्यसमा ट्रेनिङ मार्फत त्यो आयोजन गर्ने एउटा बाटो देखाइदिने काम हुनेछ।
जस्तो अहिले चाहिँ अमेरिका, अस्ट्रेलिया र क्यानाडाको लागि पनि नेपालमै रहेर काम गर्न सकिन्छ, त्यो भनेको सम्भाव्यता आइटीमै हो भन्ने छ होइन।
हो हो
आइटीबाट आम्दानीको स्रोत बढाउनलाई र आइटीबाटै चाहिँ नगरपालिकाको आय स्रोत र राजस्व बढाउनलाई सकिन्छ, सम्भव छ भनेर IT विज्ञहरूले भनिरहेका छन्।
हजुर।
आइटीको पूर्वाधार विस्तारमा शैक्षिक करिकुलममा लाने सँगसँगै त्यसको पूर्वाधार विकासमा पनि केही सोच्नु भएको छ कि प्रारम्भिक?
त्यो हुन्छ, त्यो अनलाइन जस्तै अहिले केही केही अनलाइनबाट जस्तै अब नागरिक लिँदाखेरि होइन, विभिन्न अब करहरू चाहिँ दिँदाखेरि पनि अब हामीले डिजिटल सिस्टमबाट घरमा बसेर पनि अनलाइन मार्फत पे गर्ने सिस्टम त्यो चाहिँ प्रयास भइरहेको छ। त्यो चाहिँ अब हामी बसेर सल्लाह गरेर हुन्छ भने यो 2 वर्षमा त्यसलाई पूर्ण गर्ने। अनि यो के त्यो समग्र विकासलाई पनि डिजिटलाइज गरेर के गर्न सकिन्छ, त्यो विज्ञहरू टोली राखेर त्यो कदम अघि बढ्नेछ।
जस्तो अहिले गुगल म्यापको चलन जताततै देखिन्छ, तर कीर्तिपुर नगरपालिकामा चाहिँ कोही बाहिरबाट पुरानो सभ्यता एउटा पर्यटकीय क्षेत्र भनेर घुम्न जाउँ भन्दाखेरि कहाँ टोलमा जानु पऱ्यो भने त्यो बाटोको नम्बर छैन, घर नम्बर छैन होइन, त्यहाँ टोलमा कसरी पुग्ने भनेर ऊ चाहिँ त्यो GPS सिस्टमबाट पुग्न सक्ने सामर्थ्य छैन।
गुगल म्याप, हजुर हजुर हो, नम्बर हो हो हो, त्यो सोच त्यसरी सोच बनाएको छु मैले है त।
त्यसलाई
जस्तै रुट हुन्छ नि, रुट जाने बित्तिकै कहाँबाट छिर्ने, कुन ठाउँ, त्यो रुटै बनाइदिने हो। त्यसको लागि चाहिँ हाम्रो चाहिँ गाडी बाटोको नामाकरण गरेर त्यहाँ कीर्तिपुर एक त्यो रुट अनुसार गएपछि कीर्ति पुरा घुमेर त्यहाँको चाहिँ रहनसहनदेखि लिएर होइन, रहनसहन अनि त्यहाँको कल्चरहरू सबै बुझ्ने गरी त्यो एउटा त्यही भएर त मैले कीर्ति GPS सिस्टमबाट त्यही भएर त मैले भने कीर्तिपुर यो कोर एरियालाई एउटा चाहिँ के भन्छ नेचुरल म्युजियमको रूपमा प्रस्तुत गर्ने पहिला पनि भनेको थिएँ, त्यो नै हो।
बाटोको नामाकरण, घर सङ्ख्या, घर नम्बरहरू त्यो GPS सिस्टमै भन्छ त्यसलाई,
त्यसलाई एउटा चाहिँ मास्टर प्लान GPS सिस्टमबाट एउटा मास्टर प्लान पनि बनाइन्छ, यो विज्ञ टोली राखेर आइटीको विज्ञ अनि अब आर्किटेक्चरहरू सबै राखेर एउटा कति 10-15 कति एउटा विज्ञ टोली छलफल गरेर त्योमा अब तुरन्तै नसके पनि मास्टर प्लान बनाएर चाहिँ कन्टिन्यू दिने हिसाबले त्यो काम गर्नेछु।
आइटीको विज्ञहरू राखेर।
त्यो
त्यो चाहिँ किनभने पुल्चोक क्याम्पस, पुल्चोक इन्जिनियरिङ क्याम्पस पनि छ, अरू अहिले इन्जिनियरिङ क्याम्पसहरू पनि छ र केयु अन्तर्गतका धेरै इन्जिनियरिङ पढाउने क्याम्पसहरूले चाहिँ यस्ता आइटीसँग जोडिएका धेरै विकास गरिसकेका छन् कि त्यसलाई कीर्तिपुरसँग कसरी जोड्ने भन्नेमा पनि यहाँको ध्यान है।
छ छ छ छ एकदमै ध्यान त्यो हुन्छ।
कीर्तिपुर क्षेत्रमा सार्वजनिक जग्गा व्यक्ति र संस्थागत रूपमा अतिक्रमण हुने क्रम बढेको छ, यसलाई रोक्नु अब नयाँ मेयरको लागि चुनौती हो भन्छन्, यसलाई कसरी?
हो यो हो चुनौती त्यो मैले प्रायः अस्ति पनि भने अस्ति एउटा चाहिँ चुनावी अन्तर्क्रिया जस्तो भएको थियो त्यहाँ युवाहरूसँग, यो क्वेसन त्यहाँ पनि आएको थियो, उठेको थियो होइन। मैले भने अब कसैले मैले क्लब छ, मेरो क्लबको लागि जग्गा प्रदान गर्नु पऱ्यो नि, मैले चाहिँ यो सुने मेरो प्रायोरिटीमा यो छैन, यो चाहिँ हुन नसक्ने, यो चाहिँ म गर्न सक्दिनँ भने होइन। तर अहिले मैले चाहिँ प्रयास एक सार्वजनिक जग्गाहरू एक इन्च पनि कुनै उसको नामबाट मिचिनु हुँदैन भन्ने मेरो अहिले मात्रै धेरै अगाडिदेखि 10-15 वर्ष अगाडिदेखि मैले कराउँदै आएको।
होइन, माग चाहिँ उठ्यो पब्लिक लेभलबाट, तर कार्यान्वयन गर्ने तहले चाहिँ
होइन, मैले चाहिँ ठाउँ ठाउँ मैले प्रयास गरेको छु। म जनप्रतिनिधि नहुँदाखेरि प्रयास गरेको छु, रोक्ने प्रयास पनि गरेँ। कोही स्कुल बनाउँदाखेरि मैले चाहिँ स्कुललाई पनि रोक्ने प्रयास गरेँ, यो हुँदैन। बरु चाहिँ हामी कहीँ जाउँ, एउटा त्यस्तो ठाउँमा गएर चाहिँ मागौँ, त्यो ठाउँमा बनाउँ, यो ठाउँमा हुँदै हुँदैन, यो भनेको यस्तो सुन्दर ठाउँमा यसो गर्नु हुँदैन। अबको उपरान्त सार्वजनिक जग्गाहरू एक इन्च पनि कुनै चाहिँ अब एउटा मन्दिर बनाउने भन्ला होइन, कुनै उसबाट चाहिँ अथवा स्कुल बनाउने भन्ला, कहीँ एउटा चाहिँ के बनाउने भन्ला, त्यो हिसाबबाट त्यो जग्गाहरू मेचिनु हुँदैन भन्ने पक्षमा भयो। त्यो चाहिँ म त्यो कार्यान्वयन गर्छु। त्यो मिचिने उसमा म विरोधमै उत्रिनेछु, सुरक्षामा म लाग्नेछु, ध्यान दिन्छु।
हजुर, एउटा सार्वजनिक जमिनको सुरक्षामा ध्यान दिनुहुन्छ होइन। अर्को चाहिँ कीर्तिपुरमा मापदण्ड र स्वीकृति बिना बनेका संरचनाहरू धेरै छन्।
हजुर,
सिडिओ कार्यालय र अख्तियारले पत्राचार गर्दा पनि नगरपालिकाले कार्यान्वयन नगरेको गुनासो छ।
त्यसलाई अनुगमन गरेर त्यसलाई अध्ययन गरेर कानुनमा रहेर के छ, कानुनले के भने त्यो अनुसार कदम अघि बढ्छ होला, अघि बढ्नेछु।
अवैध रूपमा बनेका संरचनाहरू,
समस्याहरू चाहिँ अब अवैध रूपमा बनेकोलाई त्यसलाई चाहिँ ताकेता हामी गर्छौँ।
तर प्रायः त्यहाँ नगर मेयरहरू, नगरपिताहरू अघिल्लोले गरिहालेछ, अब हामी किन विवादमा जाने, अब हामी चाहिँ नयाँ ढङ्गले अरू छुट्टै जाउँला, त्यसमा नछौँ भनेर गुपचुप बस्ने पनि चलन छ नि।
भने मैले अब यो हाम्रो 2 वर्ष कार्यकाल छ, छोटो समय छ, छोटो समयमा कतिको अब काम धेरै गर्नु छ। मैले अब एउटा एजेन्डा धेरै बनाएँ, धेरै काम गरिरहँदा त्यहाँ ध्यान नजान सक्छ।
कतिपय त निर्देशन दिँदाखेरि आफ्नो संयन्त्रले पनि गरिरहन्छ नि।
हुने निर्देशन दिएर हुने काममा म निर्देशन दिएर अघि बढ्नेछु।
हजुर, अर्को चाहिँ पारदर्शिता, सुशासनको मैले अघि सोधेँ है, तपाईँले प्राथमिकता दिन्छु भन्नुभएको छ।
हो
अर्को चाहिँ पारदर्शिताको अभाव, जबकि हामी लोकतन्त्रको ब्युटी नै पारदर्शिता हो, ट्रान्सपरेन्सी भनिन्छ होइन, सुशासन र पारदर्शिता होइन।
हजुर, पारदर्शिता हो एकदम
जस्तो कीर्तिपुर नगरपालिकाले गर्ने निर्णय र कार्यान्वयन प्रक्रिया पनि पारदर्शी छैन भनेर चाहिँ स्वयं भित्रैबाट र पब्लिक हेरिङमा पनि एकदमै बढिरहेको, बढी सुनिने गुनासो हो यो।
ठिक छ। अब विगतमा अब के पारदर्शी भयो भने मैले अब त्यसले भनिराख्नु म भनिराख्दिनँ।
त्यो सकिँदैन अहिले त।
म अब मैले पारदर्शी हुने प्रयास म गर्नेछु। मैले सुशासन दिने भने सुशासनभित्रै त्यो रहन्छ होला सायद,
सुशासनभित्रै पारदर्शितालाई पनि
पारदर्शीलाई म त्यो चाहिँ कार्य गर्नेछु।
प्रायः त्यहाँ आएकोमा चाहिँ पब्लिकहरूले चाहिँ भनेको त्यो बेला पनि पब्लिक हेरिङमा पनि धेरै उठेको कुरा चाहिँ होइन, यहाँको कर्मचारीहरू खास गरी सेवाग्राहीलाई कसरी खुसी पार्ने, कसरी सहज रूपमा काम गराउने अनि फाइल पेन्डिङ नरहने कसरी गर्ने भन्दा पनि कसरी फाइल अड्काइरहन सकिन्छ र पब्लिकलाई, सेवाग्राहीलाई दुःख दिन सकिन्छ भन्नेमा उद्धत छ भन्छन्।
हो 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 त्यो मेरो कार्यकालमा त्यो हुने दिने छैन। मैले जस्तै फाइल लुकाउने काम, प्रक्रिया पुगेको कामहरू, डकुमेन्ट्स नियमित सङ्गतबाट आएको काम त्यो रोकिने छैन, लुक्ने पनि छैन। त्यो चाहिँ जनताले दुःख दिने काम मबाट हुँदैन।
अब तपाईँको कार्यकाल कति? 2 वर्षको, 2.5 वर्ष, 2 वर्ष 4 महिना।
2 वर्ष 4 महिना हुन्छ।
2 वर्ष 4 महिनाको अवधिमा तपाईँले 6 महिनाभित्र चाहिँ एउटा 24 घन्टा विष्णुदेवी हस्पिटललाई म कार्यान्वयनमा ल्याउँछु भन्नुभयो भने आकस्मिक सेवासहितको, त्यसको 1 वर्षपछि र 2 वर्ष 4 महिनापछि चाहिँ के आउँछ भन्नेमा एउटा
हजुर हो, कानुन हजुर एकदम हजुर। स्वास्थ्य सम्बन्धीमा टोटलमा अब भनौँ न, टोटलमा मैले के भन्दा यो स्वास्थ्यको त म ट्युसँग सम्बन्ध छ, ट्युलाई पनि हामीले दिएको छौँ होइन।
टोटलमा चाहिँ होलमा चाहिँ म एउटा अथवा टियुसँगको पनि त्यहाँ अलिकति विवाद बढी नै छ।
ट्युले त अब त्यत्रो 6500 रुपियाँ जग्गा त हामीले दिइसक्यौँ। ट्युबाट हामीले के फाइदा लिन सक्यो, के लिन सकेन भन्ने सवाल छ होइन। ट्युसँग चाहिँ हाम्रो चाहिँ मागहरू पनि छ वार्ता, त्यही भएर वार्ता टोली त्यहाँ गठन भएको छ। त्यो टोलीसँग बसेर त्यहाँ भएका समस्याहरू समाधान कीर्तिपुरवासीले लिने कुराहरू दिँदै हामीले धेरै दिइसक्यौँ नि। अब लिन मात्रै बाँकी थियो, लिने काममा निरन्तर लागिरहनेछु। जस्तै अब त्यहाँ हस्पिटल निर्माण गर्ने जग्गा चाहिला, हामीले दिनु पऱ्यो नि त्यहाँ। अब 15-20 रुपियाँ पनि कति जग्गा चाहियो, त्यो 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 सवाल आउला। त्यहाँको छात्रवृत्तिको कुरा आउन सक्छ होइन।
बस पार्क
यस्तै यस्तै मागहरू छ कि त्यो सबै मागलाई त्यो हेरेर हामी चाहिँ त्यहाँका पदाधिकारीसँग बसेर छलफल गरेर सौहार्दपूर्ण वातावरणमा होइन, ट्युलाई पनि असर नपर्ने गरी कीर्तिपुरवासीलाई फाइदा हुने गरी काम गर्नेछु।
जस्तो पहिला टियु मैदान थियो रङ्गशाला, कीर्तिपुरवासीले राम्रोसित उपभोग गर्न पाउँथे होइन, प्रयोग गर्न पाइरहेको थिए। अब अहिले त क्रिकेट मैदान भइसकेपछि स्थानीयलाई त्यहाँ प्रतिबन्ध जस्तो छ होइन। कीर्तिपुरवासीको लागि छुट्टै हस्पिटलको यहाँले परिकल्पना गर्नुभयो, शैक्षिक क्षेत्रमा त तपाईँहरूले लागिरहनुहुन्छ, खेल मैदान भएन भन्छन् कीर्तिपुरमा, जबकि पहिला हरेक स्कुल कलेजहरूमा प्रशिक्षक जाने कीर्तिपुरका हुन्थे खेलकुदमा प्रशिक्षकहरू, अहिले बास्केटबलमा बढी होइन, भलिबल बास्केटबलमा अहिले उनीहरूलाई खेल मैदानको अभाव छ भन्छन्।
हो हो त बास्केटबल, भलिबल बास्केटबल हो।
तपाईँ नयाँ नगर मेयर भएपछि खेल मैदानको बारेमा के सोच्नुहुन्छ?
खेल मैदानको बारेमा मैले पहिला कीर्तिपुरमा जति पनि कीर्तिपुरमा भएका ओपन स्पेसहरू त्यो पहिचान गर्छु पहिला। त्यो ओपन स्पेसमा कुन खेल चाहिँ त्यहाँ उपयुक्त हुन्छ, जस्तै भलिबल हुनसक्छ, ब्याडमिन्टन हुनसक्छ, हरेक त्यो ओपन स्पेस नै रहन्छ, तर त्यहाँ ओपन स्पेसमा खेलको त्यहाँ खेल्ने हिसाबले त्यो चाहिँ बनाउँदै जाने भन्ने मेरो सोच छ। अनि जस्तै
त्यो ओपन स्पेस चाहिँ टियुभित्रकै जमिनलाई पनि हुनसक्छ।
ट्युभित्र पनि हुनसक्छ, उहाँसँग सम्झौता त्यहाँ हामीले एउटा खेल राम्रो खेल मैदान गर्ने त्यो ट्युका विद्यार्थीले पनि प्रयोग गर्न पायो नि त, होइन? त्यो सबैको हो, सबैले प्रयोग गर्ने, कीर्तिपुरवासीले मात्रै प्रयोग गर्ने, ट्युका विद्यार्थीले मात्रै प्रयोग गर्ने भन्ने कुरा सबैले प्रयोग गर्ने हिसाबले त्यो गर्ने। अर्को एउटा रङ्गशाला छ होइन, यो क्रिकेट रङ्गशाला, त्यसको बेनिफिट पनि अब कीर्तिपुरका युवाहरूले कतिको लिन सकिन्छ, त्यसमा पनि एउटा के सम्झौता गरेर कीर्तिपुरवासीले पनि त्यो ठाउँमा गएर चाहिँ एउटा चाहिँ टुर्नामेन्ट गर्न पाउने होइन, एउटा खेल्न पाउने यो वातावरण तय गर्नु मेरो चाहिँ प्रयास हुन्छ त्योसँग।
हजुर, अन्तिममा जाँदा जाँदै केन्द्र सरकारलाई यहाँको सुझाव के छ? के गर्यो भने अब तपाईँहरूलाई सहज हुन्छ?
केन्द्र सरकारले अब भनौँ न, अब देशको जुनै पनि परिवर्तनहरू हुँदाखेरि जस्तै 46 सालको आन्दोलन, राणा शासनको कुरा भयो, हरेक कुनै पनि एउटा देशको परिवर्तन हुँदा कीर्तिपुरले अग्रणी भागमा रहेर चाहिँ आन्दोलन गरेको अवस्था। जब कीर्तिपुर जाग्छ देशमा परिवर्तन भएको अवस्था तपाईँले हेर्नुभएको। तर विकास निर्माण काममा केन्द्र सरकारको बजेट यहाँ पाइरहेको छैन कि।
कीर्तिपुरले पाउँदैन।
अब हाम्रो सांसद हुनुहुन्छ, सांसदज्यूको उहाँको बजेटमा हुनुहुन्छ, अन्तबाट उहाँले ल्याएर धेरै काम गरेको छ, नगरे धेरै काम। जस्तै अब प्रदेशबाट पनि हाम्रो पुकार महर्जनजीले त्यहाँ यो नयाँ बजारमा छ नि, यहाँ तपाईँले हिँड्नुभयो होला, त्यहाँ जाँदाखेरि पुरा गन्ध माथिबाटै त्यही पहिलो बग्ने थियो होइन, यत्रो ढल सानो थियो।
पुकार महाजन पानी ढल बग्थ्यो
अनि उहाँले प्रदेशको बजेट त्यहाँ अहिले सदाको लागि मलाई लाग्छ 50 वर्ष 100 वर्षलाई चाहिँ समाधान भएको जस्तो लाग्छ। यस्तो चाहिँ ठुला ठुला योजना नभए भने धेरै भएको छ होइन। त्यसो अब त्यति मात्रले पुगेन, अझ त्यो बढीभन्दा बढी केन्द्र सरकारको बजेट यो नजिक यो 500 किलोमिटर दूरीमा पनि परेर पनि एउटा चाहिँ गाउँ जस्तो भएको अवस्था, तर पहिलाभन्दा धेरै परिवर्तन भएको अवस्था। अब एउटा मैले कीर्तिपुरलाई एउटा हिल सिटीको रूपमा पनि परिकल्पना गरेको छु, एउटा नेसनल म्युजियम जस्तो भनेको छु। त्यसमा त्यसलाई विकासको लागि केन्द्र सरकारबाट बढीभन्दा बढी बजेट कीर्तिपुरलाई पारिदिनु पऱ्यो, अनि प्रदेश सरकारबाट पनि बढीभन्दा बढी कीर्तिपुर नगरलाई बजेट पारिदिनु पऱ्यो। र यो 2 वर्षभित्रमा अलिकति ब्लास्ट चेन्ज, ल अब यो कीर्तिपुर परिवर्तन भयो है, अब हामी समृद्धिमा पुग्न सक्यौँ भन्ने खालको एउटा चाहिँ सन्देश दिनको लागि केन्द्र सरकार प्रदेश सरकारले सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
भनेपछि अघिल्लो कार्यकालबाट जति गर्यो त्यसमा थपेर बाँकी 2 वर्ष 4 महिनामा तपाईँ केही परिवर्तन जनताले अनुभूत हुने गरी देखाउनुहुन्छ।
थपेर एकदम देखाउँछु भन्ने म आएको छु। त्यसको लागि केन्द्र सरकार प्रदेश सरकारले सहयोग गर्नु पऱ्यो मलाई।
हस्, यहाँको कार्यकाल पूर्ण रूपमा सफल रहोस्।
हस्,
समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि यो निर्वाचित भएर आइसकेपछि एउटा कीर्तिपुर जनतालाई एउटा सन्देशमूलक एउटा वचनहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हजुर, यो त देशवासीको लागि पनि राम्रै सन्देश गइरहेछ है।
कीर्ति हजुर, हजुर, thank you.
हजुर, हस्। कार्यक्रम विषयान्तरमा आज हामीले कीर्तिपुर नगरपालिकाका नवनिर्वाचित मेयर कृष्णमान डंगोलसँग जितको समीक्षा, चुनावी समीक्षा र अब बाँकी कार्यकाल 2 वर्ष 4 महिनामा तपाईँले कीर्तिपुर नगरलाई अरूलाई पनि अनुकरणीय र उदाहरणीय हुने गरी के गर्न सक्नुहुन्छ भन्ने बारेमा उहाँको प्रारम्भिक योजनाको बारेमा हामीले छलफल गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।